मेरो पडकास्टमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तर मेरो सेराेफेराे युट्युब च्यानलबाट आउँछ।
अहँ,
आज चाहिँ यो मनका कुराहरू, मस्तिष्कका कुराहरू अलि बढी गर्छु।
उहुँ,
यो सेरोफेरोको गतिविधिले चाहिँ, सेराेफेराे भनेपछि त मानवकै सेरोफेरोको कुरा गरौँ, पछि जङ्गलभित्रका सेरोफेरोको कुरा नि गरौँ होला।
हजुर, हजुर। अँ, अहँ।
मानिसको सेरोफेरोले मनलाई असर गर्छ कि गर्दैन, मस्तिष्कलाई प्रभाव पार्छ कि पार्दैन, के हुन्छ?
बडो गजबको प्रश्न यो, किनभने हामीले जहिले पनि हाम्रो जीवन हाम्रो अधीनमा छ भनेर भन्दै गर्दा कता कता फेरि हामी सबै कुराको सम अफ एक्सपिरियन्स हुन्छौँ नि त। म जे देख्छु, जे सुन्छु, जे भोग्छु, जस्तो सङ्गत गर्छु, त्यसले मेरो मनलाई त असर पारिराखेको हुन्छ। त्यसैले गर्दा यो सेरोफेरोको प्रभाव मनमा, मस्तिष्कमा पनि पर्छ। अनि मनको तह र अवस्था अनुसार त्यसले प्रतिक्रिया सेरोफेरोमा विभिन्न खालको जनाउने भन्ने पनि हुन्छ क्या। जस्तो हाम्रो मनोविज्ञानमा चाहिँ के भन्छ भने यो सोसियल लर्निङ भन्छ क्या। हामीले सुन्छौँ नि देखासिकी देखासिकी भनेर, त्यो भन्न खोजेको देख्यो अनि सिक्यो, सुन्यो अनि सिक्यो। त्यसैले गर्दाखेरि हाम्रो मानव सभ्यतामा हेर्ने हो भने पनि र हाम्रो मनोविज्ञान हेर्ने हो भने पनि we are the sum of experience right from birth to now भनिन्छ क्या। जन्मेदेखि आजसम्म जुन जुन सेरोफेरोमा हुर्क्यौँ, केही हाम्रो अलिकति जेनेटिकल्ली छ, केही आएको छ, अरू अरू धेरै चिज चाहिँ हामीले के गर्यौँ त सेरोफेरोबाटै हामीले लियौँ र हामी सोही अनुसारको बन्दै बन्दै गयौँ भन्ने चाहिँ एउटा पाटो हुन्छ।
अब जस्तो यहाँनिर चाहिँ बिहेबारीको कुरा गर्दाखेरि के उसको सात पुस्ता के छ हेर्ने भनिन्छ होइन। अब यो सेरोफेरोबाट अलि साँग्रो भयौँ, परिवारको कुरा गरौँ। जस्तो परिवारमा एकले अर्को परिवारको एक सदस्यले गर्ने अथवा 5 पुस्ता अगाडि 6 पुस्ता अगाडि गर्ने गतिविधि त्यो सातौँ पुस्तामा छैटौँ पुस्तामा आइरहँदा पनि त्यसको असर मानसिक रूपमा शारीरिक रूपमा चाहिँ देखिन्छ हो।
अब यो स्वास्थ्यको अवधारणाले चाहिँ के भन्छ भने जस्तै मेरो जिजुबुवालाई कुनै समस्या थियो, जिजुबुवाको अब दुईजना हजुरबुवाहरू हुनुहुन्थ्यो भने चाहिँ हाम्रोतिर चाहिँ कसैलाई केही पनि भएन, अर्को हजुरबुवातिरको अहिले जन्मेको नातिलाई चाहिँ यस्तो यस्तो भयो, कतै त्यस्तो त भएन भनेर पनि हामीले आकलन गर्ने गरिन्छ क्या। स्वास्थ्यको हकमा चाहिँ जेनेटिकल ट्रान्सफर्मेसन भन्छ, त्यो गुणहरू चाहिँ जिनबाट ट्रान्सफर हुँदै हुँदै आउने भनेर। गजबको कुरा त के छ भने यो जिनको कुराहरू, बायोलोजिकल कुराहरू मात्र होइन कि मनोवैज्ञानिक शैलीका कुराहरू पनि, जस्तो कसैको उसले बुवाले राम्रो गीत गाउनुहुन्थ्यो, बाबुले पनि केही गर्ला जस्तो छ है भनेर हामीले उदाहरणहरू देख्छौँ नि। त्यसैले गर्दा चाहिँ यो पुस्ता हस्तान्तरण हुँदै जाँदा चाहिँ, पुस्तान्तरण हुँदै जाँदा चाहिँ दुवै खालको जेनेटिक कुरा पनि, बायोलोजिकल कुरा पनि, अनि साइकोलोजिकल कुराहरू पनि काइन्ड अफ ट्रान्सफर हुँदै हुँदै चाहिँ आउने रहेछ क्या। त्यही भएर हाम्रो समाजमा जुन भनिन्छ नि यो कति पुस्ताको नाता हेर्नुपर्छ, नत्र अहिले प्रभाव पर्नुपर्छ भनेर भनिन्छ नि।
मानसिक रूपमा भएका समस्याहरू पनि तपाईँसँग त परामर्श गर्न आउनुहुन्छ नि, अनि तपाईँले ठ्याक्कै दिने उत्तर चाहिँ तिम्रो परिवारमा पनि यस्तो भएको थियो त्यही भएर तिमीलाई यस्तो भएको भन्ने हुन्छ र मानसिक रूपमा हुने समस्या पनि?
हजुर, यस्तो हुन्छ। ठ्याक्कै यही हो भनेर त्यो भनौँ न के अरे रुजु गर्ने चाहिँ हुँदैन, तर त्यसलाई मापन चाहिँ गर्छौँ हामी। जस्तै मानव कसैलाई निद्रामा समस्या भयो, मैले चाहिँ पक्कै तिम्रो कसैलाई निद्रामा समस्या भएको हुनुपर्छ त्यही भएर तिमीलाई पनि यस्तो भन्ने भन्दा पनि कस्तो हुन्छ भने तपाईँको परिवारमा चाहिँ कोही कोहीलाई यस्तो यस्तो समस्या थियो कि थिएन भनेर रुजु गर्दै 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 आइन्छ। किनभने एउटा वंशाणुगत रूपमा आउने चाहिँ एउटा पक्ष रह्यो, तर त्यो बाहेक अन्य आधारहरूबाट पनि आउन सक्छ नि त। त्यही भएर हामी एकचोटि भ्यालिडेट चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ गर्छौँ क्या। उसलाई देखाएको लक्षण चिन्हहरू परिवारको अन्य सदस्यलाई छ कि छैन, उनै पहिलो व्यक्ति हो भने चाहिँ अन्य कुनै स्रोतबाट आयो भन्ने हुन्छ। त कतिपय समस्याहरू त कस्तो हुन्छ भने चाहिँ अब पहिला थियो, बुवालाई थियो, मम्मीलाई थियो, हजुरआमालाई थियो, पहिला उपचारका कुराहरू केही पनि थिएनन्, जसो जसो भयो त्यसै त्यसै जिउँदै जानुभयो। अहिले मानसिक स्वास्थ्यका कुराहरू गरिन थाल्दाखेरि चाहिँ ओहो उहाँलाई पनि यस्तै थियो नि त, ठ्याक्कै अङ्कललाई पनि यस्तै हुन्थ्यो, यहाँ भतिजोलाई पनि यस्तै भएछ भन्दा चाहिँ कता कता अन्तर सम्बन्ध चाहिँ हामीले जाँच्ने काम चाहिँ गर्छौँ।
अब त्यो तपाईँ आफै चाहिँ मानसिक रूपमा मनको हिसाबले चाहिँ स्वच्छ छु भन्ने चाहिँ कसरी नाप्नुहुन्छ, मापन गर्नुहुन्छ?
हजुर, सजिलो छ। जस्तो अब समस्या मनमा हुँदै गर्दाखेरि हाम्रो बाहिर व्यक्त चाहिँ भइराखेको हुन्छ क्या। हामीले जस्तो अब दोस्रो व्यक्तिको मन जाँच्नु पर्यो भने पनि होइन, मनको अवस्था जाँच्नु पर्यो भने पनि हामीले हेर्ने भनेको खाने प्याटर्न कस्तो छ, खानामा होइन पहिलाभन्दा चाहिँ धेरै खाना थालेको छ कि खानेकुरा एपिटाइट, लस अफ एपिटाइट भइराखेको छ, निद्रा कस्तो छ, उसको दैनिकी कसरी गइराखेको छ, उसले गर्ने व्यवहार कस्तो छ, सम्बन्ध कस्तो छ भनेर स्वयंलाई पनि जाँच्न सकिन्छ। 2 महिना अगाडि र अहिलेको ममा के के परिवर्तनहरू आइरहेका छन् भनेर, वा साथी कसैलाई केही भएको छ भने पनि यसरी चाहिँ जाँच्न बुझ्न सकिन्छ।
तपाईँ आफैलाई चाहिँ चेक कसरी गर्नुहुन्छ?
अब यस्तो हुन्छ, सामान्यत रूपमा चाहिँ अब हामीले अब भनौँ न WHO देखि लिएर अन्य डेफिनेसनहरूमा चाहिँ अब ठुला ठुला डेफिनेसनहरू छन् क्या, जुन ममा लागू गर्दा होइन होइन सही छु कि गलत छु भन्ने खालको हुन्छ नि त। अब सामान्य मापन भनेको चाहिँ यही नै हो, खाना, निद्रा, सम्बन्ध, दैनिकी, अनि मलाई पहिला मनपर्ने चिजहरू अहिले मन परिरहेका छन् कि त्यसप्रति अलिकति खेद भइरहेको छ होइन। अनि त्यसपछि गएर मैले गर्दा आफूलाई हानि नोक्सानी गर्ने वा अन्य कसैलाई हानि नोक्सानी गर्ने ममा सोच, भावना, व्यवहारहरू आइरहेको छ कि छैन, यी यावत कुराहरूबाट चाहिँ हामीले स्वयंको होस् अथवा अरू कसैको मनको अवस्था चाहिँ मापन गर्न सकिन्छ।
अहिले नेपालमा धेरै मनहरूको कुरा सुन्न हिँड्नु भएको छ नि त तपाईँ, कस्ता कस्ता मनहरू भेटिएको छ त्यो कक्षा कोठामादेखि लिएर विद्यार्थी भन्न खोजेको, विद्यार्थीको मनदेखि लिएर युवाको मन, अनि अनलाइनमा कहिले कहिले विदेशमा हुने युवा साथीहरूको मन, कस्तो कस्तो मनहरू छन् यहाँ?
हजुर हजुर। अब ठ्याक्कै पत्ता लगाउन सकिने यस्तो रङको यस्तो आकार भन्यो भने त बडो गजब हुन्थ्यो होइन, व्याख्या गर्न पनि। अब कस्तो हुन्छ भने यसलाई हामी व्यवहारमा मात्र देख्छौँ, व्यवहारिक रूपमा चाहिँ जस्तो बाहिर देखिन्छ त्यसको चाहिँ हामी स्पेक्ट्रम हेर्छौँ क्या। स्पेक्ट्रम भनेको 1 देखि 10 सम्म, जस्तै कुनै पनि कुरा रिसै उठ्नु पनि अनि रिसै उठ्नु हुँदैन भन्नु पनि गलत हो क्या, सामान्य भावना हो नि त त्यो त उठ्नुपर्छ। जस्तै 1 देखि 3 सम्म अलिअलि रिस उठ्नु ठिकै हो, 4-5 सम्म हुनु तर अरूलाई हानि नगर्नु पनि ठिकै हो, तर 6-7 भयो स्वयंलाई अरूलाई हानि गर्न थाल्यो भने चाहिँ अब रिस व्यवस्थापनमा काम गर्न पर्यो है भनेर भन्छौँ क्या हामी। त्यस्तै चाहिँ मनको अवस्था पनि कस्तो हुन्छ भन्दा स्पेक्ट्रममा हुन्छ क्या, कोही ठिकठाक भएर पनि बसिरहेका हुन्छन्, कोही कोही चाहिँ त्यही कुरामा एकदमै अत्यासै पर्ने गरी। जस्तै मानौँ कोही कोहीलाई चाहिँ अब कस्तो हुन्छ भने कसैले केही कुरा भन्यो कार्यक्षेत्रमा, कोहीले ठिकै छ केही पनि भएन भनेर लिन्छन् भने कसैले चाहिँ होइन उसले मलाई आज मैले यही दिन यही सुन्न रहेछ र मैले यत्रो वर्ष काम गरेर रहेछु भनेर त्यही कुरालाई नै सबै भइपरि आएको कुरा चाहिँ मैमाथि खनियो भने जस्तो गरेर त्यही कुराले विक्षिप्त पनि हुन सक्छन्। भनेपछि यो व्यक्तित्वमा पनि असर पर्ने भयो कि उसले आफ्नो मनको अवस्था कसरी जताउँछ कसरी जनाउँछ भन्ने। अर्को के हुन्छ भने अब यो मन चाहिँ चिजबिज र हाम्रो वस्तुगत कुराहरूसँग वा दैनिकीसँग जोडिने रहेछ क्या। जस्तै होइन मलाई त खानै मन छैन भन्छौँ नि, त्यो खानामा मन कहाँबाट आइपुग्यो? मलाई होइन होइन म गइनँ भयो, मलाई जान मन छैन, म आज गइनँ पछि जान्छु, त्यो जाने कुरामा मन कसरी आयो? भनेपछि मन भन्दै गर्दा हामीले के बुझ्नु पऱ्यो भने सोच, भावना, विचार, निर्णय, यी कुराहरू चाहिँ जे कुरामा जोडिन्छ त्यसलाई हामी मन भन्दो रहेछौँ क्या। होइन मलाई त्यो सुन्न मन लागेन अहिले पछि सुन्छु भयो, के जोडियो त त्यहाँ, अहिले नसुनौ क्यारे भन्ने खालको एउटा भावना जोडियो नि त। सो त्यही भएर मन चाहिँ अब कस्तो हुन्छ भने विभिन्न उमेर समूहमा विभिन्न भनौँ न यो स्टाटा अनुसार, ग्रुप अफ पिपल अनुसार अथवा काम अनुसार, कार्यशैली अनुसार चाहिँ विभिन्न त्यो बहकिने अथवा सजग रहने, सबल रहने कि दुर्बल रहने भन्ने चाहिँ हुने रहेछ।
यी मेरो मन दुख्यो भनेर यहाँ हात जान्छ कि मान्छेहरूको प्रायः होइन, भनेको त्यो मन यहाँ हुँदैन।
अब त्यो हामीले कहाँ भन्छौँ भन्ने हो, कतिले चाहिँ होइन मस्तिष्क र मनलाई चाहिँ हाम्रो त्यो अलिकति सब्जेक्टिभ चिज भए हुनाले कि टक्कै देख्न नसकिने, अनि मन कहाँ छ भन्दा अब होइन मन त यही नै हो, मुटु अथवा हृदय भनेर पनि भनिन्छ। कहिले चाहिँ होइन मन भनेर त मस्तिष्कसँग सँगै हुन्छ नि, सबै कुरा यहीँबाट खेलेको हुन्छ भने मन त यता यता होला भनेर भन्ने गरिन्छ। सो त्यो भएर अब मन दुख्ने, मुटु दुख्ने त यहाँ अर्को छुट्टै कुरा भयो। मन दुख्ने भनेको आफ्नो इच्छा अनुसार, आकाङ्क्षा अनुसार, अपेक्षा अनुसार, आफ्नो मूल्य मान्यता अनुसार चाहिँ भने जस्तो भइदिएन भने हामीलाई चाहिँ कता कता अलिकति चस्के जस्तो, अलिअलि काँडा बिजे जस्तो हुन्छ। अनि धेरैजना चाहिँ त्यो मनको काँडा निकाल्न नै आउनुहुन्छ हामीसँग चाहिँ।
यो पडकास्टमा चाहिँ हामी तपाईँसँग सबै विषयमा कुरा गर्दैनौँ, किनभने तपाईँलाई यति बेला केही प्रश्न लागिराखेको छ भने हाम्रो कमेन्टमा छोड्नुभयो भने तपाईँसँग हामी समय मिल्यो भने केही महिनापछि फेरि दोस्रो अङ्क पनि गरौँला, किनभने साथीहरूलाई केही प्रश्न छ भने कमेन्ट छोड्नु भन्नको लागि मैले यो भने।
मजाले मजाले।
अहिलेको युवा पुस्ताहरूको कुरा गर्छु अलिकति, तपाईँहरूसँग पनि धेरै ठोकिने विषय होला।
हजुर।
मेरो त फलानासँग लभ परेको छ, उसले धोका दियो, अब मेरो जीवन त सकियो भन्ने प्रश्न लिएर धेरै किशोर किशोरी आउँछन् होला होइन?
हजुर हजुर।
कस्तो कस्तो घटना आउँछ अनि के भनेर उहाँहरूलाई सम्झाउनुहुन्छ?
अब यस्तो छ, पहिलो कुरा चाहिँ अब यो ठ्याक्कै हजुरले भने जस्तै ठ्याक्कै मलाई चाहिँ माया प्रीतिको कुरा भयो, मलाई चाहिँ अलिकति भनौँ न यहाँनिर धोका भयो, त्यसपछि लौ भन्ने भन्दा पनि अझ हामीसँग त कसरी आउने गर्छन् भने त्यो भइसकेपछि जीवनको विभिन्न आयामहरूमा असर पर्ने क्या। जस्तो कुनै किशोर किशोरी हुनुहुन्छ भने त्यो भइसक्यो त्यो घटनाक्रम, त्यसपछि पढाइमा असर देखिन थाल्यो होइन, झर्किने व्यवहारहरू गर्न थालियो, खाना निद्रामा असर पर्न थाल्यो भने त्यसपछि बल्ल लौ न के भएछ भनेर त्यो अलिकति उल्टो बाटो जान्छौँ क्या हामी चाहिँ। के भयो अब नगर भन्नेतिर जाँदैनौँ क्या, किन भयो, कसरी भयो, के के भएको थियो, कुन कुराले तिमीलाई गाह्रो पारेको छ भनेर अलिकति उल्टो बाटो, व्यवहारबाट अलिकति पछाडि धारणा, धारणाभन्दा पछाडि अब उसको सोच भावना अनि कुनै घटनाक्रम गरी चाहिँ हामी गइराखेका हुन्छौँ। अब यो मापन गर्दा चाहिँ सम्झाउने भन्दा पनि यो बडो गजब छ क्या। यो मनोविमर्श भनेको चाहिँ यत्रो 100वटा केस हेरेको छ, धेरै कुरा थाहा छ होला, धेरैको मन व्यवस्थापन गर्न जान्नु भएको छ होला, ल मेरो बाबुलाई पनि यसो कोठाभित्र राखेर एक घन्टा सम्झाइदिएर ट्याक्क ठिक पारिदिनुहोस् त भन्ने हुन्छ क्या।
फु गरेर भने
हजुर, अपेक्षा चाहिँ। तर उल्टो के हुन्छ भने यहाँनिर चाहिँ हामीले सम्झाउने वा बुझाउने भन्दा पनि त्यो व्यक्तिलाई चाहिँ सम्झिने र बुझ्ने काम हुन्छ क्या। हो तपाईँलाई यस्तो हुन पाउँछ भनेर एउटा ट्रस्ट, एउटा विश्वासको वातावरण सिर्जना गरेपछि कसैले बुझेको थिएन, बाबाले पनि गल्ती भन्नुभएको थियो, मम्मीले पनि तैँ गलत भनेर भनेको थियो, सबैले मलाई चाहिँ गलतै भनिरहेका थिए, तपाईँले बल्ल बुझ्नुभयो भनेपछि बल्ल त्यो एउटा विश्वासको आधारपछि त्यो मनको गाँठो फुक्यो भने मात्र पनि 50% भन्दा धेरै मनका कुराहरू चाहिँ त्यहीँनिर समाधान हुने रहेछन् क्या। अनि त्यसपछि बल्ल लौ न, ल अब सँगै बसेर के गरौँ त, तपाईँलाई के के कुराले गाह्रो भयो, सम्बन्धकै हिसाबको कुरा गर्ने हो भने पनि कतिको अन्यलता के हुन्छ भने ला मैले त अब यस्तो सम्बन्ध कहिल्यै पाउँदिनँ कि भन्ने अन्यलता हुन्छ, वास्तवमा त्यो नहुन पनि सक्छ होइन।
हो सक्छ।
कसै कसैलाई के हुन्छ भन्दा मलाई एकचोटि यस्तो भएको मान्छे भनेपछि त सधैँ नै यस्तो हुन्छ होला, जुन वास्तवमा नहुन पनि सक्छ। अर्को के हुन्छ, मै गलत भएर त भएको होला नि त, किन भन्दा ऊ सही भएर उसले कति राम्रो गरिरहेछ, ऊ त फेरि अर्को सम्बन्धमा त अरू प्रगति गरिरहेछ, मान्छे गलत त मै हो भन्ने हुन्छ। त्यो धारणा विचार गर्दै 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 जाँदा चाहिँ होइन म गलत होइन रहेछु भन्ने बाटो पनि हुनसक्छ। सो त्यही भएर पहिला हामी बुझ्छौँ, पहिला सुन्छौँ, अनि बल्ल त्यसका विभिन्न आयामहरू केलाएर अवसर कहाँ छ होइन, सेन्स अफ होप भन्छौँ क्या, कहाँ कहाँ काम गर्न सकिन्छ भनेर हामी म्युचुअली डिसाइड गर्छौँ।
कस्तो केही सम्बन्धहरू चाहिँ मान्छेहरूले ठ्याक्कै निर्णय लिन सक्दैन, जस्तो अहिले तपाईँले भने जस्तो मानव प्रेमकै कुरा गरौँ न, यहाँनिर किशोर किशोरीकै कुरा, अधिकांशमा कोही मान्छे मनपर्छ, मन परेपछि उसँग सम्बन्ध विस्तार पनि हुन्छ, अनि अहिलेको बोलीचालीको भाषामा ब्रेकअप हुन्छ, त्यसपछि मन पर्न छोड्छ बिस्तारै, अनि कुनै बिन्दुमा गएर ऊ जस्तो त ऊ त एकदमै मनपर्ने मान्छे हो भनेर फेरि नजिक हुन खोज्छ, अनि फेरि पहिला त म फेरि ब्रेकअप भएको अथवा सम्बन्धमा चाहिँ टुटपुट भएको, यो सम्बन्ध त टिकाइराख्न ठिक हुँदैन भनेर फेरि ब्रेकअप लिन खोज्छ अथवा फेरि जोडिन खोज्छ।
हजुर।
त्यो अनिर्णयको बन्दी भन्छ नि मान्छेहरू, यो चाहिँ किन होला?
अब यो कुरा चाहिँ के हुन्छ भने हामीले मनोविज्ञानबाट भन्दा के भन्छ भने हरेक चिजमा, हरेक सम्बन्धमा अथवा हरेक व्यवहारमा जे गरिन्छ त्यसको पछाडि पनि कारण हुने रहेछ, जे गरिँदैन त्यसको पछाडि पनि कारण हुँदो रहेछ क्या। जस्तै म सम्बन्धमा जाँदैछु भनेर मैले सोचेँ, एउटा भावना बनाएँ, ध्येय बनाएँ मैले, अब कारण के छ त? अब केही न केही छ, उसको व्यक्तिगत कारण छ क्या, सबैको छ, मेरो चाहिँ किन नहुनु पर्यो, यो उमेरमा नभए कहिले हुनु त, होइन होइन हुनुपर्छ, त्यसपछि बिस्तारै काम गर्दै जाउँला नि, त्यसमा मलजल गर्दै जाउँला नि त, एउटा हुनसक्छ कि सेन्स अफ होप एउटा हुनसक्छ। सम्बन्धमा गयो, त्यसपछि केही कुराहरू चित्त बुझ्न छाड्यो, केही कुरा भने जस्तो भएन, अब त्यहाँ पनि कारण के छ भन्दा होइन यस्तो तालले त हुँदैन, एकचोटि होइन, दुईचोटि होइन, एक दिन होइन, दुई दिन होइन, सधैँको यो झेल्नु परेको छैन, बरु एकछिन थपक्क बस्छु। अब त के के कारणले चाहिँ उसलाई त्यो नाई भन्न बाध्य गरायो, एकछिनलाई त्यहाँ रोकियो। फेरि पछि फेरि के भयो, होइन के के कुराहरूको त मलाई बानी पनि परेको थियो, मनका कुरा गर्ने साथी पनि छैन, मलाई बुझिदिने पनि कोही भएन, उसले त मलाई जे होस् वर्ष दिन्छु त बुझाएको थियो, होइन एकचोटि कुरा गरौँ कि क्या हो भनेपछि हामी चाहिँ यो भावनात्मक रूपमा चाहिँ एकदमै अप एन्ड डाउन भइराखेको हुन्छ क्या। यो हाम्रो मानवीय शैली हो, जो कोहीलाई पनि हुन्छ। कोही कोही चाहिँ अब स्वनिर्णय गर्न सक्छन्, स्वयंले निर्णय गर्न सक्छन्, कोही कोहीलाई चाहिँ सहयोग चाहिन्छ कि जीवनका सामान्य निर्णयहरू गर्नका लागि पनि। सो त्यसैले गर्दा चाहिँ यो विविध कारणहरू के के हुन्छ भने पहिलो कुरा चाहिँ कारण के हो, जानुको वा छोड्नुको त कारण त हुन्छ नि त, बिना स्थिति त हुँदैन। दोस्रो कुरा चाहिँ के भने ला म सम्बन्धमा भइनँ भने त म के के गुमाउँछु भन्दा 10वटा कुरा गुमाउने मैले चाहिँ कता कता हेक्का आयो भने चाहिँ होइन यो गुमाउन भन्दा त बरु दुःख पाउँछु तर म होमिन्छु भन्ने बाटो पनि हुन्छ। त्यसैले गर्दा अहिले के छ भन्दा यो लभ एन्ड रिलेसनसिपको चाहिँ यो अहिले लिट्रेसी पनि जताउनु पर्ने भएको छ क्या। जस्तो मिडिया लिट्रेसी भन्छौँ नि हामी, होइन मिडियाको बारे जानकारी दिनुपर्छ अनि बल्ल मिडिया राम्रो चलाउन सक्छन् भनेर। हामीले खै त रिलेसनसिपको लिट्रेसी चलाएको, सम्बन्धका बारेमा कहाँ पढाइन्छ, खै भावनाको व्यवस्थापनको बारेमा कहाँ पढाइन्छ, मलाई सोचमा एकदमै बिजोग खालको सोच आयो त्यो व्यवस्थापन गर्ने कहाँ सिकाइन्छ, विश्वास कसरी विकास गर्ने भन्ने कहाँ सिकाइन्छ। अब यो कुराको स्कुलिङ चाहिराखेको छ क्या अहिले।
आज छलफल गरौँ न ती विषयमा।
मजाले मजाले।
अब त्यस्तो खाले भयो भने चाहिँ के गर्ने त मनलाई?
अब यस्तो हुन्छ, हामीले कुनै पनि सम्बन्धमा जानु अगाडि, कुनै पनि विश्वास गर्नु अगाडि चाहिँ हामीले सूचकहरू बनाउँदो रहेछौँ क्या।
आवश्यकताका सूचकहरू, म यो सम्बन्धमा गएँ भने यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ होला है भनेर गराउने हो नि त, जुन नहुन पनि सक्छ वास्तविकतामा जाँदा चाहिँ। अनि त्यसका लागि कसरी पहल गर्ने, त्यसमा कसरी काम गर्ने भनेर हामीलाई सिकाइएकै हुँदैन क्या। ल एउटा उदाहरण भनौँ सानो, जस्तै कसैले के भन्नुभयो भन्दा म एकदमै फ्रेस एन्ड फाइन छु, म एउटा सम्बन्धमा चाहिँ भनौँ न रहन चाहन्छु, ल भन्नुहोस् म के के कुरा ख्याल गरेर सम्बन्धमा अगाडि बढेँ भने चाहिँ मजाले हाम्रो सम्बन्ध अगाडि राम्रोसँग जान्छ त भनेर कोही आउनुभयो अरे। पहिलो कुरा चाहिँ हामी के भन्छौँ भन्दा तपाईँ जे हो अनेस्टली त्यही सेयर गर्नुहोस् भन्छौँ क्या। सम्बन्धमा कस्तो गरिँदो रहेछ भन्दा सुरु सुरुमा आफूले पनि सही नभन्ने, उसलाई जे सही लाग्छ त्यो मात्र भनिदिने, अनि उताबाट पनि भनेको कुरालाई चाहिँ होला त नि भन्ने। बिचको अवस्थामा चाहिँ के हुन्छ भने आफू जे हो त्यही रहन खोजिन्छ कि, अलिअलि गल्तीका कुराहरू पनि हुन्छन्, चित्त नबुझ्ने कुराहरू पनि हुन्छन्। अनि त्यो अवस्था पार गरियो भने बल्ल सम्बन्ध चाहिँ के हुन्छ त, ऊ पाँच कुरामा गलत छ भन्ने थाहा छ तर पनि म माया गर्छु भन्ने हुन्छ नि, तब चाहिँ सम्बन्ध अलिकति मजबुत हुँदै जाने भयो। होइन उसले चाहे जस्तो म बन्नु पऱ्यो, मैले चाहे जस्तो ऊ बन्नु पऱ्यो भनेर लाग्यो भने चाहिँ के हुन्छ त, त्यहाँ टकराव आउन थाल्छ। सो त्यही भएर कोही पनि मान्छे सम्बन्धमा अगाडि बढ्दै हुनुहुन्छ भने पहिलो कुरा चाहिँ बी अनेस्ट भन्छ क्या, आफ्ना गल्तीहरू पनि भनिदेऊ, विकनेस पनि भनिदेऊ। तिम्रो विकनेसलाई अर्काले आत्मसात गर्न सक्छ भने अगाडि बढ्ने हो, होइन भने त कुनै न कुनै बेला त त्यही कुराले त टसल पार्न सक्छ नि त। सो यसलाई हामीले चाहिँ रिलेसनसिप एजुकेसन भन्छौँ क्या।
अनि मान्छेहरूको चाहिँ कसैको स्वभाव चाहिँ गल्ती गरिरहने स्वभाव हुन्छ नि, त्यो चाहिँ के कारणले हो?
यसमा चाहिँ अब यसको त विविध कारण हुन्छ। जस्तो अब कसैको चाहिँ पास्टमा होइन केही गल्ती गर्दै गर्दा पनि त्यसले चाहिँ कुनै भनौँ न सजायहरू नपाएको, जस्तो हामी सिङ्गल चाइल्डमा यो भन्छौँ क्या, जस्तो एउटा मात्र बाल बच्चा हुने परिवारहरूले चाहिँ होइन एउटै बाबु त हो, उसले गल्ती गरेको छ छोडिदेऊ न त भनेर गल्तीहरू माफी गर्दा गर्दा उसलाई चाहिँ कस्तो प्याटर्न बन्न जान्छ भने मैले गल्ती गर्नु त के भयो त, मैले गल्ती गरेँ नि मलाई त माफ दिइहाल्छ नि भन्छ। तर जब ऊ बिस्तारै 18 वर्षपछि कलेज लाइफमा जाँदा समाजले त माफ गर्दैन नि, साथीभाइले त माफ गर्दैन नि, नियमहरूले त माफ गर्दैन नि त। अनि त्यो भएको हुनाले एउटा चाहिँ उसले गल्ती गर्दाखेरि त्यो गल्तीमा सिकाइयो कि उसलाई चाहिँ थमथमाइयो भन्ने पनि हुन्छ। एउटा सानो उदाहरण है त, हामीले त्यो सानो बच्चा केही गरी हिँड्दै गर्दा कतै ठोकिएर लोट्यो भने चाहिँ हामी के भन्छौँ भन्दा ओहो बाबु त्यहाँ ठोकेर लोटेको है, ल पाइ गरिदियो पाइ गरिदियो पाइयो गरिदियो, ल बाबुलाई केही भएको छैन केही भएको छैन, ल ल ल ल रुनु हुँदैन रुनु हुँदैन। अनि हामी के भन्छौँ, मैले टक्क नानी बाबुलाई चाहिँ कस्तो मजाले उसको भावनाको व्यवस्थापन गरिदिएँ भन्न ठान्छौँ नि। अब यहाँ के भइरहेको हुन्छ भने अब बच्चाले के सिक्दैछ ल हेर्नुहोस् है त, यो तपाईँलाई सानो कुरा लाग्न सक्छ, हाम्रो नेपाल समाजमा हुन्छ कि यो लोटेपछि त्यसलाई पाइ गरिदियो तिमी चुप लाग। यहाँ दुईवटा गल्ती के भइरहेछ भने पहिलो गल्ती बच्चा आफूले गरे पनि अर्कालाई सजाय दिइने रहेछ भन्ने मनोविज्ञान उसले सिक्दैछ। दोस्रो गल्ती होइन मलाई गाह्रो हुँदा म रुनु नहुँदो रहेछ, मैले भावना व्यक्त गर्न भन्दा पनि चुप लाग केही भएको छैन, दुख्नु दुखेको छ त आफूलाई त भनेपछि दुखे पनि हस् हस् दुखेको छैन दुखेको छैन भन्नुपर्ने रहेछ। भनेपछि एउटा भावना लुकाउने, एउटा चाहिँ गल्ती आफूले गरे पनि अर्कालाई दोष लाउने प्रवृत्ति, भनेपछि यो त हाम्रो मानवीय शैलीमा सामाजिक शैलीमा त बन्दै आएका चिज हुन् नि। कता कता यस्ता कुराहरूले पनि हामीलाई पछि गएर गल्ती गर्दा नि गल्तीको हेक्का नगर्ने।
त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्थ्यो त्यो बालकलाई?
अब यस्तो पहिलो कुरा त उसलाई चाहिँ एक्सपिरियन्सियल लर्निङ भन्छौँ क्या, उसलाई सोध्ने तिमी कसरी आउँदै थियौ, के भएर ठोकियो, त्यसपछि के भयो, अब के गर्छौ त, उसले त्यो प्रोसेस सिक्ने भयो क्या। ए म यसरी आउँदाखेरि यता हेरेको थिएँ त्यही भएर ठोकिया रहेछु, त्यही भएर अब हेर्दिनँ भन्ने एउटा ज्ञान पायो एउटा। अर्को चाहिँ तिमी नरो नरो चुप लाग, रुनु हुँदैन, बाहिर पाहुना आएको छन् एकछिन चुप लाग्न सक्दैनौ सम्म भन्छौँ नि हामी त होइन, बच्चा रुवाको नसुनौ भनेर क्या। अब त्यो बेला के हो भने तिमीलाई कहाँ दुखिरहेछ, कतिको दुखेको छ, तिमी एकछिन एकछिन यता बसेर रुन्छौ त भनेर त्यो भावना व्यक्त गर्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नुपर्ने हो क्या। हाम्रो इज्जतको लागि कस्तो बच्चा रुवाको भनेर फलानाले भन्लान् भनेर तिमी नरौ भनेर हामीले आफ्नो इज्जत उसको माध्यमबाट बचाउन खोजिरहेका छौँ क्या। सो त्यो भएर सिकाइ र शैलीले पनि हामीलाई चाहिँ पछि गएर गल्ती गर्ने नगर्ने।
केही समय अगाडि तपाईँसँग बच्चाकै कुरा आएको भएर मैले एउटा बच्चा चाहिँ अलिक तपाईँले भन्नुभएको थियो, त्यो तपाईँकै शब्दमा भन्दा अलिक सजिलो होला। त्यो बच्चा स्कुल जान मान्दैन भन्ने प्रसङ्गमा तपाईँलाई याद छ?
हजुर हजुर
त्यो बच्चालाई चाहिँ त्यो सहचालकको कारणले भने त्यो एकचोटि सुनाउनु, यो सबैको लागि फाइदाजनक हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। एकचोटि के भयो भने 7 वर्षको के अरे 7 वर्षको बाबु चाहिँ सबै तरिकाले सबल भनौँ न, घर परिवारबाट पनि राम्रै सम्बन्धहरू गरिने, विद्यालय पनि राम्रो विद्यालयमा राखिएको, अनि त्यो विद्यालयमा रहन सहनदेखि लिएर extra curricular activity, social activity एकदमै राम्रो। अनि त्यहाँ चाहिँ पठन पाठनको शैली पनि म आफै स्वयं पनि त्यहाँ भिजिट गरे हुनाले एकदम राम्रो खाले चाहिँ पठन पाठन शैली चाहिँ थियो त्यहाँनिर। अनि के भइदियो भन्दा त्यही विद्यालयको एकजना अभिभावक चाहिँ बच्चा स्कुल जान मानेन भनेर लिएर आउनुभयो।
अनि त्यो बाबुसँग कुरा गर्दै जाँदा चाहिँ कस्तो देखियो भन्दा होइन, उसले घुर्काउनको लागि उसलाई मनभित्र के छ, उसलाई के चाहिएको पुगेको छैन, त्यही भएर उसले चाहिँ सबै कुरा मिलेको छ क्या। परिवारबाट पनि ठिकै छ, कुनै शिक्षकले पनि केही गरेको छैन, साथीभाइले पनि केही गरेको छैन, क्यान्टिनमा पनि कसैले केही गरेको छैन, कसैले हात उठाउने पिट्ने पनि गरेको छैन, ठुलो स्वर पनि गरेको छैन, अनि झर्किया छ, रिस उठ्छ, जानै मान्दैन बच्चा। अनि त्यो पछि मापन गर्दै गर्दै जाँदा त्यो बच्चासँग लगभग 7 चोटि म बसिसकेपछि चाहिँ परिवारसँग र बच्चासँग हामीले चाहिँ एउटा टाइमलाइन ट्र्याकिङ गऱ्यौँ क्या। बच्चा बिहान उठेदेखि साँझ सुत्दासम्म कहाँ कहाँ जाने रहेछ, को को मान्छेसँग ठोक्किने रहेछ, कसो कसो हुने रहेछ भनेर बुझ्दै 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 जाँदा चाहिँ उसलाई चाहिँ के हुँदो रहेछ भन्दा विद्यालय जाँदा र विद्यालय जाँदा पनि होइन, विद्यालय जाँदा त परिवारको निगरानीमै उसलाई चाहिँ गाडीमा चढाइएको हुन्थ्यो, ऊ गाडीमा चढ्यो, विद्यालय गयो। विद्यालयबाट झर्दा चाहिँ त्यो गाडीको सहचालकले अलिकति झार्ने शैली हुन्छ नि, सायद मनमा त्यस्तो केही थिएन होला, च्याप्प समातेर तर्लङ्ग झारिदिने क्या, त्यो उसले टेक्न नपाउँदै जुरुक्क उचालेर यसरी झारिदिने। अनि उसलाई चाहिँ त्यो व्यवहार चाहिँ अनि उहाँले बोलेको र उहाँले गरेको शैली चाहिँ एकदमै कस्तो अनौठो लागेछ क्या बच्चालाई। उसले भनेको छैन है, फेरि टिचरलाई नि भनेको छैन, घरमा पनि भनेको छैन, कसैलाई नि भनेको छैन, तर के भन्छ, स्कुल जान्न, यो गरिदिन्छु बाबु हुन्न जान्न, यो पुर्याइदिन्छु हुन्न जान्न। पछि त्यो कुरो विचार गर्दै गर्दै जाँदा, कुरा गर्दै गर्दै जाँदा चाहिँ लास्टमा चाहिँ उसलाई सहचालकको एउटा व्यवहारले पनि उसलाई चाहिँ मनमा यति अत्यास पारेको रहेछ कि त्यसपछि ऊ रोएर बस्ने, एकोहोरो हुने, स्कुलमा खाजा पनि नखाने र गर्दा गर्दा स्कुल जान मन नलाग्नेसम्म भयो क्या। भनेपछि परिस्थिति सामान्य जस्तै हो हामीले देख्दा त, तर उसको मनस्थितिमा चाहिँ गहिरो चोट पुग्यो। भनेपछि यस्ता सामान्य कुराले पनि मान्छेको व्यवहार दैनिकीलाई चाहिँ त्यतिसम्म असर पार्ने रहेछ क्या।
बालबालिकाको कुरा सकौँ जस्तो लाग्यो। त्यो केही अभिभावकहरूका लागि चाहिँ ठ्याक्कै मनले मस्तिष्कले होइन, तपाईँले अब मन मस्तिष्कको विषयमा अझ छलफल गरौँला, केही सुझावहरू केही टिप्सहरू हुन्छ त्यस्तो?
हजुर हजुर हजुर। पहिलो कुरा चाहिँ हामीले कस्तो छ भने प्यारेन्टिङ भन्ने कुरा, अभिभावकत्व भन्ने कुरा सिकियो र भन्दा सिकेको छ नि त, मैले फल्नाको देखाएको छु, फल्नाको देखाएको छु, सबैको देखेको छु होइन, हामी पनि पाँच भावना एकैचोटि हुर्क्याएको हो भनेर भन्छौँ नि त। तर जब एउटा नयाँ बच्चा यो संसारमा आइसके पछाडि चाहिँ ऊ अलिकति पृथक र विशेष हुने रहेछ क्या। जस्तो अरूलाई जस्तो व्यवहार गरेर उसलाई हुर्काउँछु सिकाउँछु भन्दै गर्दा कहिलेकाहीँ चाहिँ अर्काको व्यवहारको बोझ त्यो बच्चामा नै हाल्दो रहेछौँ। त्यही भएर एउटा उपाय चाहिँ
त्यो त परीक्षाको रिजल्टमा प्रायः देखिन्छ नि होइन, फलानाको छोराको।
घरको व्यवहारमा पनि, घरको व्यवहार हुन्छ नि व्यवहारिक पक्षमा पनि। त्यही भएर एउटा हामी के भन्छौँ भन्दा चाहिँ कुनै पनि बालबालिकालाई व्यवहार गर्दै हुनुहुन्छ भने चाहिँ अन्दाज नगर्नु, संवाद गर्नुहोस् भन्छौँ क्या हामी। यस्तो होला, उसलाई यस्तो लागिरह होला भन्नु र उसलाई लाग्नु होइन र उसलाई हुनु चाहिँ फरक कुरा हो क्या। मलाई लाग्यो कि बच्चा आज होइन खासै खुसी छैन, तर हुनुमा के हुनसक्छ, ऊ सोचेर बसिरहेको नि हुनसक्छ। सो त्यो भएर संवाद चाहिँ गरौँ है, कुराकानी गरौँ अनि मनका कुरा गरौँ। बालबालिकासँग पनि आज तिम्रो दिन कस्तो रह्यो, विद्यालयमा तिमीलाई कस्तो रह्यो आजको दिन भनेर, ल हुन्छ मेरो पनि दिनभरिको कुरा भन्छु म होइन, आज दिनभरि मलाई दुईवटा कुराले कस्तो नराम्रो लाग्यो, घरै बसिराखेको थिएँ, एउटा कुरा चाहिँ कस्तो खुसी लाग्यो भनेर बालबालिकालाई पनि तिम्रो भन नि त, अब एउटा खुसी लागेको भन, एउटा चाहिँ कस्तो मन अलिक झ्याउ लागेको केही छ भने भन न भनेर यसरी संवादमा चाहिँ बालबालिकालाई राख्नुपर्ने र उनीहरूको कुरा चाहिँ बुझ्नुपर्ने पनि हुन्छ कि अभिभावकले। नत्र अन्यथा के हुन्छ, मैले पढाएको छु, मैले बुझाएको छु, तिनवटा हुर्काइसकेँ, यो चौथो हो अथवा दुनियाँको देखेको छु, यसलाई के हुन्छ भन्ने कुरा म ऊ हिँडेर आएको देखेरै भनिदिन सक्छु भन्ने खाले कुरा गर्छौँ क्या। सकौँला केही हदसम्म, तर मनका कुराहरू चाहिँ कुरा गरि नै पर्छ क्या, अन्दाज गरेर भन्दा कुरा गरेपछि मात्र ती कुराहरू चाहिँ बाहिर आउने गर्छन्।
बालबच्चामा जस्तै युवा पुस्ताहरूमा पनि अहिले बढ्दो समस्या चाहिँ के देखिन्छ अथवा अभिभावकहरूको चाहिँ के रहन्छ?
अब युवा अवस्थामा चाहिँ अहिले विभिन्न समस्याहरू छन्। यो हामीले लाइफ स्प्यान डेभलपमेन्ट भन्छौँ कि जीवनको क्रमअनुसार चाहिँ होइन, जीवनको अवस्था अनुसार जस्तो 13 देखि 19 सम्मको हामीले एडोलसेन्सको कुरा गऱ्यौँ भने उनीहरूका लागि चाहिँ विभिन्न फरक खालका समस्याहरू हुन्छन्, फरक खालका चाहिँ चुनौतीहरू छन्। अब अलिकति 20 देखि 30 सम्मका अलिक फरक खालका छन् व्यवहारिक रूपले पनि अनि हाम्रो मनोवैज्ञानिक विकासको क्रमले पनि। अब अहिले धेरैजनामा चाहिँ कस्तो देखिया छ भने मैले खास गरी 15 देखि 30 को धेरै केस हेर्ने भएको हुनाले धेरैजनामा एउटा समस्या चाहिँ के देखिया छ भन्दा इमोसन रेगुलेसन्सको स्किल्स नभएको क्या। कुनै पनि कुरा हो मैले त्यो बेला नगर्नु पर्थ्यो, कस्तो गरेँ हेर्नु न भनेर पछि आत्मग्लानीमा जाने, तर भोलि फेरि त्यही परिस्थिति आयो भने फेरि त्यो गल्ती दोहोऱ्याउने क्या। भनेको आफ्नो मनलाई सम्हाल्न नसक्ने, आफ्नो भावनात्मक व्यवस्थापन।
अघि मैले प्रश्न गरेको थिएँ नि, यो पटक पटक मान्छेले चाहिँ यही उमेरमा हो एउटै खाले गल्ती गरिरहने होइन?
हजुर हजुर हजुर, यसबाट अब यो गल्तीको प्रोसेसबाट मैले के सिकेँ, अबबाट गर्ने कि नगर्ने भन्दा पनि भइहाल्छ त के गरौँ त नि, म गर्छु भनेर गरायो र मैले भनेर त्यही माथि झन् झर्किने, अनि अर्कोलाई चाहिँ गल्ती पनि गर्नु छ अझ ठुलो स्वर पनि गर्ने भनेर अनि त्यसपछि त्यो एकदम झगडाको स्वरूप लिने खालको क्या। एउटा चाहिँ इमोसन रेगुलेसनको एकदमै इस्यु देखिराखेको छ। अर्को चाहिँ अलिकति आइडेन्टिटी क्राइसिस पनि क्या अहिलेको धेरै अब भनौँ न अब किशोर अवस्थामा र युवा अवस्थामा हामीसँग आउँदै गर्दा होइन म को हुँ त, म के का लागि हुँ त, न म यस्तो छु न म यस्तो हुँ, एमा पनि अब्बल छैन एमा पनि अब्बल छैन, म त के हो के हो, होइन म केही गर्न सक्छु त जिन्दगीमा भन्ने खालका कुराहरू कि। अनि हामीले यसो बुझ्दै जान्छौँ कहाँबाट आयो तपाईँलाई यो सोच, होइन कहाँबाट चाहिँ अन्यलता आयो भन्दा चाहिँ अहिले मिडियाका कुराहरू होइन, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर 10 कुरा देखाएको छ, आफू त एउटा पनि छैन जस्तो लाग्छ होइन। होइन म सही त छु, मेन्टली ठिक त छु भन्नेसम्मका अन्यलताहरू हुने भावनाले यो अलिकति आइडेन्टिटीका क्राइसिसहरू अनि इमोसन रेगुलेसनको भावनाको व्यवस्थापन गर्न नसक्ने कुराहरू अनि सम्बन्धका कुराहरू पनि मान्छे एकदमै क्विक फिक्स क्या, छिटो जाने छिटो फर्किने सम्बन्धमा त्यो अलिकति मेहनत गर्नुपर्ने, धैर्यताको चाहिँ अलिकति कमी भएको हो कि कता कता हामीले त्यो 10 सेकेन्डका रिल्स पनि 2 सेकेन्ड हेरेर फालिदिने प्र्याक्टिस गर्दै रहँदाखेरि चाहिँ होइन अलिकति धैर्यताको कमी भएको हो कि म सुन्छु एकैछिन भए पनि होला, भले त्यो मान्छेले भनेको कुरा गलतै होला, एकछिन चाहिँ म पज लिएर किन भने होला भन्ने प्रश्न गर्छु भन्ने जुन सिकाइहरू छ नि त्यो चाहिँ अलिकति कमी भएको, धैर्यताको कमी भएको। अनि रिचुअलाइजेसन पनि, जस्तो मेरो दैनिकी के भन्ने नै मान्छेलाई थाहा छैन, के गर्छौ त भन्दा अब छँदैछ नि काम छ, बिहान उठ्छु जे जे भइपरि आउँछ त्यही गर्छु, अब मसँग त्यो गन्तव्य नै छैन, कहाँ जाने भन्ने लक्ष्य नै छैन भने त म त जता जता पनि त पुग्न पाउने भयो नि त। अनि त्यसैले गर्दा अहिले हामीले के सिकाउन थालेका छौँ भने अब धेरै कुरा सिक्यौँ हामीले होइन, एकाडेमिया सिक्यौँ होइन, स्पोर्ट्स सिक्यौँ अथवा फाइनेन्स सिक्यौँ, सोसल कुराहरू सिक्यौँ, अब सेल्फ म्यानेजमेन्ट स्किल सिक्ने कि म स्वयंले आफूलाई कसरी व्यवस्थापन गर्ने भनेर सिप सिक्ने कि मेरा लागि 90 नहुने 4 कुरा के हुन्, कस्तो कस्तो ठाउँमा म नगए पनि हुन्छ र पनि म गइरहेको छु र फेरि ग्लानी छ, ह्या फोक्यामा गएछु भन्ने खालको, अब ती कुराहरू त पहिल्यै निर्क्योल गर्न कम्तीमा प्लान गर्न सकिन्छ कि। सो त्यही भएर अलिकति सेल्फ म्यानेजमेन्ट स्किल्स चाहिँ हामीले अहिले प्रयास पनि गरिरहेका छौँ अनि यो सिक्ने सिकाउने क्रम पनि छ।
त्यो कहाँ सिक्न पाइन्छ?
मजाले आउनुहोस्, मनोविदहरूकोमा आउनुहोस् अथवा मनोविमर्श गर्ने ठाउँमा आउनुहोस् होइन, एउटा सानो भर्खरै सिक्न पनि सकिन्छ। जस्तो मलाई अहिलेको कालखण्डमा अहिलेको यो वर्षको लागि मलाई अति नै म्याटर गर्ने, मलाई एकदम मूल्य राख्ने 5 कुराहरू के के हुन् भनेर सर मैले 5 कुरा टिपेँ यो वर्षको लागि, अर्को वर्ष फरक पनि हुनसक्छ। अब मैले भोलि गर्ने चिज वा आगामी एक हप्तामा गर्ने दैनिकी ती 5 कुरालाई अलिकति भनौँ न मलजल गर्ने खालका, नजिकै पुग्ने खालका छन् कि ती 5 कुरा एकतिर छन्, मैले गरेको चिज अल्ल मल्ल एकतिर गइरहेको छ त भन्ने कुराले पनि मैले आफ्नो व्यवस्थापन गरिरहेको छु कि म अल्ल मल्ल जहाँ पाइ त्यहीँ गइरहेको छु भनेर बुझ्न सकिन्छ। मानौँ होइन मलाई चाहिँ फाइनेन्स त एकदम म्याटर गर्छ, यो वर्ष आर्थिक रूपमा सबल हुन म्याटर गर्छ भनेको छ, दैनिकी र व्यवहार कस्तो छ, भएको पनि खर्च गर्ने खालको छ होइन, नबोलाएको ठाउँमा खर्च गरी गरी पुग्नुपर्ने छ जहाँ गएर खासै फाइदा हुनेवाला छैन भनेपछि मैले त स्वयं व्यवस्थापन त गरिनँ नि त, मेरो मूल्य मान्यताभन्दा टाढा गएँ क्या म। जब जब हामी आफ्नो मूल्य मान्यता, अब यस्तो रहेछ, व्यक्तित्व पनि हुने रहेछ कसै कसैको, अब म ठिकै छ नि त अरू सबैलाई खुसी पार्छु, सबैको उपस्थित भइदिन्छु, त्यसपछि त्यताबाट खुसी फर्केर आउला र म पनि एकदमै हुन्छ नि स्वस्थ स्फूर्त रहौँला भन्ने हुन्छ, फर्केर आउँदै आउँदैन, आफूले लगानी गरे गरे आफ्नो ग्लासको पानी सक्यो, आफूलाई तिर्खा लाग्दा रित्तै छ प्याक प्याक मनको तहमा होइन।
त्यो किन हुन्छ?
एउटा व्यक्तित्वको कुरा भयो। अर्को चाहिँ के हुन्छ भने जो मान्छेको चाहिँ निश्चित खालको लक्ष्य छैन नि उसको गन्तव्य जहाँ पनि हुनसक्छ अरे क्या। मैले भोलि दिनभरि यो काम गर्ने हो भन्ने कुरा मलाई थाहा छ भने जानी नजानी यस्ता तयारीहरू गरेर त्यसैको लागि होमिने चान्स हुने रहेछ। तर होइन जाउँ अब यता बोलाए यता जाउँला, उता बोलाए उता जाउँला, ठिकै त्यसै दिनै काट्ने त हो, अब केही न केही नराम्रो त नहोला नि त भन्ने अन्यलतामा छु भने मलाई जसले जता बोलाइदियो भने पनि जान सक्छु रे क्या। जस्तै मलाई चाहिँ अब आज यो पोडकास्ट गर्नु छ भनेपछि तपाईँले 4 कुरा यही बेला आउँछ भने पनि होइन आज नगरौँ भोलि गरौँ भनेर टक्क व्यवस्थापन गर्नुभएको छ नि त तपाईँले होइन। तर मलाई यहाँ आउने भन्ने थाहै थिएन भने जसले जहाँ बोलाउँदा जहाँ पनि पुग्न सक्थेन क्या। त्यही भएर म चाहिँ बाई डिफल्ट बाँचिराखेको छु कि जसो तसो बाँचिराखेको छु कि।
यहाँनिर एउटा प्रश्न चाहिँ आवश्यक छ जस्तो लाग्छ।
हजुर
नाई भन्न नसक्ने स्वभाव हुन्छ, त्यो मेरो नि छ, म पनि प्रायः नाई भन्न सक्दिनँ कसैलाई पनि, यास नै हो।
हो, हजुर हजुर।
सिक्छु भने त्यो जान्दै जानिनँ, नाई भन्न सिकाउनुहोस् त।
यो त सिप रहेछ क्या। जस्तै हेत्तेरी म कस्तो साइकल चलाउन जानेको छु होइन, बाइक त मलाई चलाउनु पर्ने हो, मैले त सिक्दै सिकेन, कति हेर्छु मैले त्यो बाइक है, ए घरिघरि त गएर छुन्छु पनि, मरै जान्दिनँ मैले बाइक चलाउन भने जस्तो भयो क्या। यसमा त होमिएरै होइन, त्यो साधनमा चढेरै त्यसका लागि विभिन्न भनौँ न के के हो गर्नुपर्ने गरेरै अनि बल्ल सिक्नुपर्ने हुन्छ नि त। जस्तै एउटा प्रश्न हामीले के गर्न सकिन्छ भन्दा मैले नाइ भने भने के हुन्छ त भनेर एउटा प्रश्न गरौँ कुनै एउटा घटनामा। ल भोलि नै आइपर्ने एउटा कुरामा भन्न त भन्नुभयो, मैले यसमा नाइ भन्यो भने के हुन्छ भनेर भन्दा चाहिँ के के आउँछ कि ला अर्कोचोटिदेखि काम पाउँदिनँ, होइन अर्कोचोटि काम पाउनलाई तपाईँले फेरि अर्कोचोटि गएर भेटे पनि फेरि त्यो सम्बन्ध विस्तार हुन्छ नै। अथवा होइन मैले गरिनँ भने अब अरू केही हुन्छ कि, मलाई नराम्रो ठान्ने हो कि, होइन तपाईँलाई जसले अप्रोच गर्छ नि गरे उहाँले गर्नुहुन्छ, नगरे अर्काले गर्छ भनेर उसले चाहिँ दुई तिनवटा अप्सन राखेर तपाईँलाई एउटा अप्सन बनाउने हो क्या। तपाईँले नगर्दैमा त्यो काम उसको रोकिएर जिन्दगी बर्बादै हुने होइन। तर मलाई के लाग्छ त, मैले गरिनँ भने त्यो कामै हुँदैन कि जस्तो पनि लाग्छ। सो त्यो भएर एउटा चाहिँ मैले नाइ भने भने के हुन्छ त भनेर प्रश्न गर्ने, उत्तरहरू लेख्ने, त्यहाँ हाम्रो इन्सेक्युरिटीहरू आउँछ क्या, अन्यलताहरू, नाइ भन्दा त बिजोगै हुन्छ कि चाहिँ, तर रियालिटीमा केही पनि हुँदैन फेरि हेर्नुहोस् है त। एउटा त्यो हुन्छ। अर्को चाहिँ हामीले कहिलेकाहीँ फोन गर्दा गर्दै अनि यसो गर्ने हो त, यसो गर्नु पर्यो, ल झट्टै आइहाल्नु त भन्दा ल ल ल आइहालेँ, मैले अँ त भने तर नाइ भन्न सकिनँ नि त त्यहाँनिर होइन। अब त्यस्तोमा चाहिँ के हुन्छ भने मैले हजुरलाई 5 मिनटमा खबर गरेँ है त यसबारेमा, म तपाईँलाई कि फोन गर्छु कि म्यासेज गर्छु है त, ल म यहाँ अहिले कामको बिचमा छु भनेर तपाईँले 3 देखि 5 मिनट लिनुभयो भने पनि अब तपाईँलाई चाहिँ डिसाइड गर्न सजिलो हुन्छ कि त्यतिखेर चाहिँ उसले पेल्छ होइन। अब कस्तो नाइ भने खुरुक्क आउनु, अरू कुरा हेर्दै गरौँला, के काम हो तिम्रो भने त मै गरिदिन्छु सम्म हुनसक्छ, मै भनिदिन्छु होइन, उतापट्टि मै भनिदिन्छु, म हजुरलाई 5 मिनटमा फोन गरेँ भनेर फेरि फोन गर्न पनि सकिन्न नाइ भनेर, नाइ नै भन्नको लागि टेक्स्ट गर्न सकिन्छ।
मै भनिदिन्छु बरु।
म एकदमै कामको बिचमा अर्जेन्टमा परेँ, बरु भन्नुहोस् न भोलि चाहिँ मसँग फुर्सद छ कतिखेर भनेर अब आफ्नो समयमा उहाँको काम हामीले लान सकियो भने त्यो नथाहा पाइँदो तरिकाले मैले चाहिँ आफ्नो भावनाको व्यवस्थापन गर्ने सिकायो हो क्या। एउटा यो पनि हुन्छ। अब अर्को तरिका चाहिँ के हुन्छ भन्दा अब दाइ अथवा भाइ मैले यो कुरामा मैले गरिनँ, मैले नाइ भने भने चाहिँ भन्दा अब तिमीले नाइ नभने तिम्रो टाइम जहिले मिल्छ त्यतिखेर गरौँला म, भइहाल्यो त भन्छ। त्यो जसले हामीलाई केही कुरा अप्रोच गर्छन् नि, आग्रह गर्छन् नि, उनीहरूले विकल्पसहित गर्छन् क्या। हामी नै संसारको एकमात्र व्यक्ति होइन, अथवा त्यो काम म बाहेक अरू कसैले गरिदिन सक्छ भने यो काम त उहाँले पनि गर्न सक्नुहुन्छ नि त, रिफर पनि गर्न सकियो। सो भनेको यो सबै सिपको कुरा हो, सिक्न सकिन्छ। गजबको कुरा चाहिँ सिकेर यसलाई भोलिबाटै लागू गर्न पनि सकिन्छ।
मानिसमा एक खाले अहमता नि हुन्छ केही विषयमा, जस्तो मैले भन्दा राम्रो त अरूले गर्नै सक्दैन होइन, मतलब आफूलाई चाहिँ अग्रस्थानमा राखेर चाहिँ रमाउने मान्छेहरू, म नै सर्वसर्वा भन्ने एउटा भयो, अथवा मेरो विकल्प अरू हुन सक्दैन भन्ने अर्को भयो। सुन्दा उस्तो यस्तै देखियो नि, यो चाहिँ अलिक फरक हो कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ किन हुन्छ?
अब यस्तो हो, मान्छेले आफूले वर्षौँदेखि मेहनत गरेर आफूले कार्यशैली एक खालको विकास गरेर होइन म त सही हुँ भनेर भन्न पाउनु हाम्रो यो सेल्फ इस्टिमको लागि पनि होइन, आफ्नो आत्मबलको लागि पनि राम्रो हो। तर कुन तहसम्म राम्रो, कहाँसम्म राम्रो, कहाँसम्म भयो भने चाहिँ आफैलाई हानि गर्न थाल्यो भन्ने हुन्छ नि त। सो मेहनत गरिसकेपछि त्यसको प्रतिफल आफूले इन्जोय गर्नु होइन, आफ्नो व्यक्तित्वमा लेपन गर्नु, म त यस्तै त हो नि, म त यो डिजर्भ पनि गर्छु नि त, म त हो नि भन्नु चाहिँ सही भयो। तर म मात्रै हो, म नै हो, म मात्रै हो, म बाहेक अरू कोही पनि होइन, अरूले सक्दैन भनेर भन्दै गर्दा चाहिँ के हुन्छ भने मैले त्यो कुरा अरूलाई पनि जाँचेर रुजु गरेर भने कि बेत्तालमा भने भन्ने हुन्छ। ल मैले गरेको काम मलाई लाग्छ म कुनै कुरामा अब्बल छु रे होइन, किन अब्बल छु, मेरा त आफ्नो सूचकहरू छन् नि, म यसो गर्छु, मेरो शैली यो छ, यो छ, यो छ, यो छ, त्यही भएर म अब्बल छु भनेर मैले 5 कुरा पत्ता लगाएर होइन। दोस्रो व्यक्तिको पनि सुनाउ न पहिला। हामी कस्तो हुन्छ भने नसुनिकन मैले 7 वर्ष काम गरेको छु, भाइले 2 वर्ष काम गरेको छ भनेपछि त यो कुरामा त मै अब्बल हो नि, हुनै सक्दैन। तर उसको पनि सूचकहरू सुनाउनु, ऊ के के कुरामा उसले अब्बल साबित गरेको छ उसले, अनि हाराहारी मिल्यो भने त हामी त अलिकति नजिक नजिक पुग्यौँ नि त, भलै मेरै जस्तो शैलीमा नगर्ला तर मेरो ध्येय नबिग्रिने गरी गर्न सक्ने रहेछ भन्ने पनि हुन्छ। सो यसलाई चाहिँ बुझ्ने तरिका के हो भने सबभन्दा राम्रो तरिका चाहिँ सुनौँ क्या। हामी के गर्छौँ भन्दा अन्दाज, फेरि पनि भन्छु म होइन, अन्दाज गर्छौँ, यो यो यसो यसो यहाँ फलाना ठाउँमा यस्तो भन्छ यतिको गर्ला, तर हामी संवाद गर्दैनौँ क्या। अनि संवाद गर्दा त्यो स्टोरी पुरै फरक हुन्छ क्या। कतिपयमा त हेत्तेरिका मैले त धेरै कुरा सिक्न बाँकी रहेछ, उसले त खत्रै गराएर रहेछ भन्ने पनि हुनसक्छ क्या। सो त्यो भएर आफू जान्नु हुनु नराम्रो कुरा भएन, तर अरू जान्ने छन् कि नै भन्ने कुरा अन्दाज नगरेर भेटेर संवाद गरेर उसका सूचकहरू हेऱ्यौँ भने चाहिँ अनि रियालिटी बल्ल नजिक चाहिँ पुग्न सक्छ।
अब यहाँनिर चाहिँ अहिले आत्महत्याको कुरा चाहिँ अलिक बढी भएको छ, यो विषयमा छलफल नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
8-9 वर्षको बच्चादेखि लिएर 80-90 वर्षको वृद्धसम्मले चाहिँ आत्महत्या गरेका समाचारहरू आउँछ। म आफै पनि समाचार लेख्ने भएको भएर ती समाचारहरू बनाइराखेको छु, दुःख समाचारहरू होइन।
हजुर।
यो चाहिँ किन हुन्छ?
अब यस्तो हुन्छ, आत्महत्याको चाहिँ हामीले विशेष गरी यकिन गरिएको कारणहरू मानसिक स्वास्थ्यको हकमा त हामीले उदासीनता नै भन्यौँ भने पनि ठ्याक्कै यसले गर्दा यो हुन्छ होइन भनेर जस्तो शारीरिक रोग जस्तो चाहिँ अलिकति हुँदैन। यसमा चाहिँ हामीले सजिलो गरी बुझ्नुपर्दा तिनवटा आयामहरू भन्छौँ क्या। आत्महत्याको लागि चाहिँ बायोसाइकोसोसियल भनिन्छ, जैविक कारण पनि हुन सक्यो, भनौँ न अलिकति उसलाई चाहिँ न्युरोट्रान्समिटरको लेभलमा होइन, शरीरमा अथवा जैविक तत्त्वमै गाह्रो साह्रो भएर पनि, विचलन भएर पनि, सामाजिक कारण पनि हुन सक्यो, मनको कारण पनि हुन सक्यो। तर आत्महत्याको केस हामीले चाहिँ समग्रतामा हेर्ने हो भने चाहिँ 80 वा 85% भन्दा बढी केसमा चाहिँ कतै न कतै चाहिँ त्यहाँ त्यसको अन्तर्निहित मानसिक स्वास्थ्यमा केही न केही समस्या रहेको, तर त्यो पहिचानमा चाहिँ नआएको, पछि गएर आत्महत्यामा गएर टुङ्गिएको भन्ने खाले चाहिँ तथ्याङ्कले देखाइरहेको छ। भन्न खोजेको 100 जनाले आत्महत्या गर्छन् भने कम्तीमा 80 जनाभन्दा धेरैमा चाहिँ केही न केही खालको मानसिक स्वास्थ्य समस्याहरू थिए वा भएकै कारण तिनीहरू चाहिँ त्यसमा प्रेरित भए भन्ने पाटो हुन्छ। तर अरू बचेको अरू पाटो पनि त रह्यो नि त। जस्तो अब 8 वर्षको बच्चाले अथवा 10 वर्षको बच्चाले सुसाइड नोट लेखेर आत्महत्या गरिराखेको छ। अब यो किन हुन्छ भन्दा चाहिँ हामीले सबभन्दा ठुलो कुरा त यो आत्महत्या भनेको त डिसिजन हो, निर्णय हो, स्वतःस्फूर्त भएको त होइन नि त। भनेपछि केही न केही निर्णय गरेको छ भने चाहिँ त्यो निर्णयमा धकाल्ने कुराहरू के के हुन् त? एउटा सानो उदाहरण, अब यो 2 वर्ष अगाडिको केस हो होइन। स्कुलमा जाँदाखेरि मैले एउटा स्कुलमा होमवर्क नगरेका कारण टिचरले चाहिँ मलाई त यस्तै तालो भने त गरी खान्नस्, कामै छैन, यस्तो यस्तो त गर्दैन, जब यति होमवर्क नगर्ने मान्छेले के चाहिँ गर्न सक्छ भनेर भनेको। साथीहरूले त्यही कुरालाई लिएर तिमीले त केही गर्न सक्दैनौ र नि भनेर जिस्काएको। घर गएर हेर्नु न टिचरले र साथीले त्यस्तो भने भन्दा तैँले त यस्तै गाली सुन्छस् त के अरे, हो त के अरे, ठिकै त भन्यो भने घरमा पनि तैँले दुई कुरा भने मान्दैनस्, ठिकै भनेछन् उनीहरूले भनेको आधारमा त्यो बच्चाले 11 वर्षको एउटा नानुले चाहिँ सुसाइड नोट लेखेर मलाई कसैले पनि बुझेन, मलाई उसका लागि त संसार भनेको त विद्यालय, साथी, परिवार त्यति त हुने हाललाई त कसैले पनि बुझेन, कसैले पनि मलाई चाहिँ एक्सेप्ट गरेन भनेपछि अब म बाँच्नुको के अर्थ? त्यो भावनात्मक एउटा भनौँ न प्रेसरले गर्दा चाहिँ, त्यो पुस फ्याक्टरले गर्दा उसले के गर्यो त, निर्णय गर्यो। के को निर्णय? स्वयंलाई हत्या गर्ने। भनेपछि भावनात्मक कारणले पनि हुन सक्ने रहेछ, जैविक कारणले पनि हुन सक्ने रहेछ। मैले जैविक अघि भनिहालेँ होइन, जस्तो अब कुनै रोगहरू व्याप्त छ त्यसले गर्दा चाहिँ अलिकति न्युरोट्रान्समिटर अथवा बायोलोजिकल्ली गाह्रो भएर। अर्को सामाजिक हुन्छ। हामीले कति घटनाहरू देख्छौँ नि, जस्तै ऋण धनका कुराहरू लाएर थेग्न नसकेर होइन, त्यसपछि आत्महत्या गरेका कुराहरू। यो तिनटै कुराहरू चाहिँ हुन्छ आत्महत्यामा चाहिँ। कसकोमा के हाबी हुन्छ भन्ने कुरा चाहिँ हो, जैविक छ कि भावनात्मक खालको मनोवैज्ञानिक छ कि अलिकति सामाजिक छ भन्ने पाटो चाहिँ हुन्छ।
आत्महत्या रोक्नलाई चाहिँ बाँच्नेहरूको केही भूमिका हुन्छ अथवा आत्महत्या गर्न खोज्ने अवस्थामा पनि रोक्न सकिन्छ?
अब यस्तो छ, पहिलो कुरा चाहिँ मनमा अचम्मका सोचहरू विचारहरू आए भन्दैमा ह्या केही पनि होइन, तिमी त्यस्तो नसोच, तिमी आफै त्यस्तो सोच्ने बानी भएर धेरै सोच्छौ क्या तिमी भन्नुभन्दा ओहो तिम्रो मनमा चाहिँ अनौठो अनौठो खालको विचारहरू आएछ होइन, सामान्य भन्दा बरु भन न त भनेर सुनिदिने सिप मात्र भयो भने पनि जुन यो मनोवैज्ञानिकवाला छ नि, जैविकलाई त सकिएन, जैविकलाई त औषधि उपचारकै कुरा आए होइन, रोगको पहिचान गर्नु पर्यो, सही ठाउँबाट चाहिँ औषधि उपचार हुनु पर्यो। यो मनोसामाजिक जुन छ, मनको र सामाजिकवालालाई चाहिँ सुनिदिने मान्छे, मूल्याङ्कन नगरिकन सुनिदिने मान्छे र उसलाई आवश्यक परेको ठाउँमा खण्डमा नजिकैको स्वास्थ्य संस्थामा प्रेषण गर्ने हाम्रो भूमिका मात्र निर्वाह गऱ्यौँ भने पनि सायद त्यो जो जैविक कारणले गर्दा होइन अन्य कारणले आत्महत्यामा पुग्छन् नि, उनीहरूलाई चाहिँ हामीले बचाउन सक्छौँ। र यसमा फेरि पनि के हुन्छ भने उसले जुत्ता लाउँदा उसको कुन औँला च्यापिएको छ भन्ने कुरा हामीले बाहिरबाट उसको जुत्ता हेरेर भन्न सक्दैनौँ क्या। त्यही भएर सोध्नै पर्ने हुन्छ, सुन्नै पर्ने हुन्छ, अनि मूल्याङ्कन नगरौँ भन्छौँ क्या। उसलाई भएको गाह्रो त ह्या तिमीले धेरै सोचेर हो क्या, ए अचानक ब्रेकअप प्याचअप त भइहाल्छ नि, ए मान्छे ब्रेकअप गरेपछि कति मजाले मुभ अन गरेछ, उसलाई हेर त टाढा किन जानु पऱ्यो, मैले हेर नि मेरो यस्तो भएको होइन, छोडिदेऊ केही हुँदैन होला, भलै मलाई केही नभए होला, उसलाई हुनपर्ने भएको छ क्या। पर त्यो भन्नुको साटो चाहिँ मलाई चाहिँ यस्तो भएको हो, तिमीलाई चाहिँ कस्तो भइरहेको छ भनेर त्यो गाँठो फुकाउने काम गर्नु पऱ्यो। हामीले त्यो परेको गाँठोलाई झन् अर्को गाँठो लगाइदिएर अब धेरै होइन नि त्यहाँ मैले बुझिसकेको छु भयो होइन भन्दाखेरि अँ ठिकै छ भन्ने मान्छे चाहिँ कहाँ गएर प्रस्फुटन हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। त्यसैले मनका कुरा खोलेर गरौँ, आफूलाई गाह्रो छ भने, अर्कालाई गाह्रो छ भने उसको मनको कुरा चाहिँ एकदमै मूल्याङ्कन नगरिकन सुनौँ मात्र। यो संवाद नै हो क्या, मनोसंवाद नै हो। मनका कुराको संवाद नै गर्नेले पनि धेरै हदसम्म जोगाउन सक्छ। हामीसँग आएर गर्ने पनि त्यही त हो नि, हामी सुई लगाउँदैनौँ, औषधि दिँदैनौँ, ती मनका कुराहरू गर्छौँ, विभिन्न आयामहरू केलाउँछौँ। उसमा चाहिँ आशाको एउटा दियो चाहिँ ए यस्तो पनि त रहेछ भन्ने आशाको दियो पनि एउटा चाहिँ हुन्छ, अनि त्यहीँनिरबाट उपाय निस्किन्छ। हामीले त्यो आर्थिक सहयोग गर्ने पनि होइन, औषधि दिने पनि होइन, सुई लगाउने पनि होइन।
अब कोही मानिसहरू चाहिँ त्यो आवेगमा यो आत्महत्याको कुरा ठ्याक्कै गर्दै गर्दाखेरि कोही अब हात काट्नेदेखि लिएर यस्ता किशोरीहरूमा अलि बढी देखिन्छ, किशोर किशोरीहरूमा।
हजुर हजुर।
अनि यो शरीरलाई नै चोट पुर्याउने कुरा, अब विष सेवन गर्ने कुरा आत्महत्यामै पऱ्यो। ठ्याक्कै रोक्ने नै उपाय चाहिँ एक दुई गरेर त्यस्तो हुँदैन
अब यस्तो हुन्छ, मान्छेले स्वयं हानि वा अरूलाई हानि गरिरहेको छ भनेपछि उसले भावनालाई व्यवस्थापन गर्न गाह्रो भएको छ भन्ने बुझिन्छ है। जस्तो मानौ एउटा सानो उदाहरण, मैले एउटा भिडियो नै अस्ति सेयर पनि गरेको थिएँ, दुईवटा के बाबु र नानी भनौँ न, दाइ र बहिनी, 11 वर्षको र 8 वर्षको दाइ बहिनी चाहिँ खेलिरहेको थिए। एक्कासी के भयो भन्दा बहिनीले चाहिँ चप्पल त्यहाँ नजिकै थियो, चप्पलले झ्याम्मै दाइलाई हानिदियो क्या, झड्याम्मा हानिदियो दाइलाई गालामा। अब दाइले रिस उठ्यो नि त त्यहाँनिर होइन, खेल्दा खेल्दै चप्पलै उठाएर गालामा झ्याम्मै हानेपछि दाइ चाहिँले के गर्यो भन्दा त्यो चप्पल फेरि बहिनीले त भुइँमा राखिसक्यो हानेर, अनि बहिनी खेल्न थाल्यो, दाइले फेरि चप्पल निकाल्यो, यस्तो ताक्यो बहिनीलाई हान्छु भनेर होइन, गऱ्यो, चप्पल फाल्यो गयो, उसले हानेन क्या। उसले त्यहाँनिर आफ्नो भावनाको व्यवस्थापन गर्यो। उसलाई हान्न मन त लागिसकेको थियो, हान्न पनि सक्थ्यो, चप्पल उठाइसक्यो नि, दाँत पनि किटिसकेको थियो, तर उसले के गर्यो त अलिकति आफूमा काम गर्यो क्या, होइन अहिले हानिन भयो भनेर गयो। त्यसपछि त्यो जुन अघि भन्यो नि हामीले काट्ने व्यवहारहरू केही हदसम्म त्यो सामग्री नै लियो होला, तर काट्नबाट रोकियो भने क्या हो। अब यो भनेको कस्तो हुन्छ भन्दाखेरि चाहेर गरिएको चिजहरू हुँदैन, यो चाहिँ आवेगमा आएर गरिएको हुन्छ, आफ्नो भावनाको व्यवस्थापन गर्न नसकेर। कतिले के गर्छन्, यो मलाई यो पिरै पिरले गर्दा यो दुख्न भन्दा त यो मन दुख्न भन्दा त होइन, मनको दुखाइ त फेरि बडो एकदमै गहिरो खालको हुन्छ नि त, एकदमै पेचिलो खालको हुन्छ नि त, यो दुख्न भन्दा यहाँ काट्यो भने अब सबै ध्यान कता गयो त, यताको दुखाइमा गयो, यो म केही देख्छु यहाँनिर रगत देखिएला के होला कसो होला भनेपछि त्यो माइन्ड चाहिँ अटोमेटिकल्ली हाम्रो माइन्डले डिफेन्स गराएको अरे क्या, तँलाई यो थेग्न गाह्रो भयो यतापट्टि जान त भने जस्तो गरेर हाम्रो सबकन्सियसली चाहिँ यता जाने, अनि उनीहरूलाई चाहिँ होइन मैले के नै गरेको छु र भने जस्तो अनुभूति हुने, बाहिरबाट हेर्नेलाई चाहिँ अनि जब यति कुराको लागि पनि हातै काट्नुपर्ने, आज हात काट्ला भोलि आएर अरू केही घटना गर्ला भनेर भन्छौँ क्या हामी। सो त्यो के हो भन्दा चाहिँ ऊ चाहिँ अब हेल्पलेस भएको क्या, उसले आफूलाई आफ्नो हुन्छ नि आफ्नो सोच भावना व्यवस्थापन गर्न हेल्पलेस भएर यो उपाय गर्दाखेरि चाहिँ उसलाई के लाग्यो त, त्यस्तो मान्छेलाई कहिलेकाहीँ यो गरिसकेपछि रिलिफ पनि हुन्छ र बानी पनि परेको हुन्छ कतिलाई त। अहिले हामीले चाहिँ यो मुड डिस्टर्बेन्स र अनि अलिकति भनौँ न यो बाइपोलर डिसअर्डर भन्छ कि उमा मेडिकल टर्ममा चाहिँ यस्तो खाले यो टर्मिनोलोजीहरू युज गरिन्छ। उनीहरूलाई त्यस्तो भइसकेका हुन्छ, नसक्ने अन्य केही गर्नुपर्ने क्या, आफूलाई हानि गर्नुपर्ने, आफूलाई दुखाउनु पर्ने, केही गर्नुपर्ने, अनि बल्ल त्यो चाहिँ बगेर जाने, त्यो पोको फुक्ने जस्तो क्या। अनि यस्ता व्यवहारहरू चाहिँ देखिन्छ। यो रोक्नलाई चाहिँ उपाय के हो भने उपाय उसलाई चाहिँ हात नकाट होइन कि तिमी केले गर्दा यहाँसम्म पुग्यौ भनेर फेरि उल्टो बाटो गएर के के भएको थिए, कस्तो थिए, के थिए भनेर त्यो मनको पोको खोल्ने नै हो क्या। त्यही भएर म चाहिँ अलिकति उल्टो बाटो नै 1 2 3 भन्दा पनि अब उसलाई खोताल्दै खोताल्दै सुन्दै बुझ्दै बुझाउँदै अनि विश्वास विकास गर्दै गइसकेपछि अनि बल्ल उसले त्यो कहिलेकाहीँ सबै निकालेर भ्याएपछि नि अब त म सायद गर्दिनँ होला, यही कुराले मलाई कस्तो गाह्रो पारेको थियो भनेर भन्ने गर्नुहुन्छ क्या। अनि त्यो चाहिँ हाम्रो भनौँ न ट्रिटमेन्ट प्रोसेस चाहिँ ए काम गरेछ भन्ने पनि हुन्छ।
भनेको बुझ्दिन पऱ्यो, सुन्दिन पऱ्यो भन्ने कुरा चाहिँ
अनि सहयोग पनि, जस्तो कतिले त के भन्नुहुन्छ, के अरे तपाईँकोमा ल्याएर मैले परामर्श गराएको छु, अब त हामीले यसले जे भन्यो त्यही गर्नुपर्छ, हामीले जे भन्यो उसले त्यही गर्नुपर्छ, नत्र यत्रो काउन्सिलिङ गराएको यत्रो उपचार गरेको के काम त, घर गएर यो पैसा खर्च गरेको के काम लाग्यो त, यो पनि गर्दिनँ यो पनि गर्दिनँ भनेर ऊ बिस्तारै त्यो बाहिर निस्किन खोजिरहेछ होइन, अलिकति बन्न खोजिरहेछ।
पैसा खर्च गरेको।
अनि परिवारले फेरि यत्रो बोझ लगाएर यति पनि नगर्ने भए त कामै छैन भनेर हालिदियौँ भने, खास गरी हाम्रो योमा हुन्छ कि पुनर्स्थापना केन्द्र बसेर रिहेबिलिटेसन बसेर आउनु भएको साथीहरूलाई चाहिँ यस्तै हुन्छ क्या, 6 महिना राखेँ, लाखौँ रुपियाँ खर्च गरेँ, अब आएपछि त सबै रुटिन भने जस्तो हुन परेन, हाम्रो भन्दा पनि राम्रो हुनु परेन, होइन। उसले बिस्तारै बिस्तारै बल्ल अलिकति आश लिएर म बाहिर समुदायमा गएर म पनि पुनर्स्थापित हुन सक्छु भनेर अलिअलि आश लिएर आउँदा सबभन्दा बढी सहयोग त्यहाँनिर चाहिन्छ क्या। यो कस्तो हो भने खुट्टा फ्र्याक्चर भइसकेपछि अब यो बैशाखी टेकेर छोडेको पछि चाहिँ हिँड्न खोज्दाखेरि बाबु बिस्तारै हिँड है भन्छौँ खुट्टाको हकमा चाहिँ।
तर यो मानसिक स्वास्थ्यको हकमा चाहिँ त्यो रोग निको भइसक्यो, निको भयो भनेर आइसकेपछि रिहाबबाट बाहिर निस्केपछि म्याराथोनै कुद्नुपर्छ भने जस्तो हुन्छ क्या। होइन नि त, यो बन्दैछ, समय लाग्छ, पहिला उसलाई साथ दिउँ अनि बल्ल।
मानिसको सोच चाहिँ के हुन्छ भने पीडा हुन्छ नि जे कुरामा नि, आफूलाई पर्दा मात्र थाहा हुन्छ भन्ने त ठिकै छ, हामी भन्छ नि होइन, हे तँलाई पर्या भयो थाहा पाउँथिस्, मलाई यहाँ कम त भए भनिन्छ।
हो हो हो।
अनि तपाईँले अघि भने जस्तो अघि सुरुमा साथीलाई पर्दाखेरि ए के यस्तो चाहिँ अब कुरा पनि भन्ने, अनि आफूलाई पर्दा चाहिँ भयङ्कर लाग्ने सोच। अब यसलाई नि हटाउनु पर्ने होला, कसरी हटाउने?
यसलाई हटाउने सबभन्दा सजिलो तरिका भने चाहिँ तिमीलाई जस्तो भोगाइ छ, तिमीलाई जस्तो परिरहेछ नि, म सुन्न सक्छु तर अनुभूति गर्न सक्दिनँ, भन न खास के चाहिँ भएको छ। मलाई भन्दा नितान्त फरक पनि हुन पायो कि तिमीलाई, होइन भन न के भएको छ भन्दाखेरि ओहो, अनि सुनेर मैले होइन हेत्तेरी मलाई त यो यति यति मात्र भएको थियो, उसलाई त कस्तो कस्तोसम्म भएर रहेछ भन्ने, होइन यस्तो त हुनै पाउन्न भनेर नभन्ने। ए बाबा, मान्छेसँग एउटा अधिकार त जन्मदेखि जन्मसिद्ध अधिकार, मृत्युसम्म एउटा अधिकार त छोडिदेऊ न। आफ्नो मनमा जस्तो भावना उपस्थित भएको छ त्यो भावनात्मक अनुभूति गर्ने अधिकार त देऊ। मैले भने जस्तो गरी अनुभूति गरिदिनु पर्यो भनेर त नभन। तिमीलाई जस्तो पनि लाग्न पाए बरु भन न कस्तो लागिरहेछ भन्यो भने चाहिँ मैले के गरेँ, सहयोग गरेँ। अनि मानौँ तपाईँले भन्नुभयो अरे मलाई त मर्छु कि चाहिँ लागिरहेछ, त त्यस्तो पनि सोच्ने हो होइन, उसलाई त्यो सोच आइसक्यो क्या, अनि कसरी आयो त, के के सोचिरहेको छौ त्यसबारेमा भनेर त्यो अलिकति त्यो ढक्कन लाउने भन्दा पनि ढक्कन खोलेर संवाद गर्ने खालको सिप हामीले विकास गऱ्यौँ भने, अनि मूल्याङ्कन नगरौँ क्या। मलाई त केही पनि भएको थिएन ब्रेकअप हुँदाखेरि होइन, यसलाई त कस्तो हुनुपर्ने भयो कि, न पढ्न मन लाग्यो भन्छ, न खानेकुरा भन्छ, न साथी भेट्ने भन्छ, म त के भएर 2 दिन त्यही मलाई अलिकति गाह्रो फिल भयो, त्यसपछि त म त यी बल पनि खेल्न गएँ, यता कलेज पनि आइरहेको छु, धेरै नसोच, उसलाई हुन पायो क्या। अनि सकिन्छ सहयोग गर्ने, सकिँदैन सहयोग हुने ठाउँमा चाहिँ हामीले प्रेषण गर्ने चाहिँ गर्नुपर्छ। सो त्यही भएर फेरि पनि यस्तो होला उस्तो होला, ए मलाई जस्तो लागिरहेछ तँलाई त्यस्तै हुनुपर्छ भनेर अन्दाज नगरौँ, संवाद गरौँ,
संवादले नै सब कुरा हल हुन्छ।
संवाद गरौँ,
हाम्रो मनका कुराहरू चाहिँ धेरै संवादले नै हल।
गर्नु पर्यो। अनि यस्तो खालि ओपन प्लेटफर्म राखिदिउँ कि संवाद गर्नलाई, तिमी भन, तिमीले भनेको कुरालाई मूल्याङ्कन नगरिकन म सुन्छु र तिमीलाई जे भएको छ नि त्यो हुन पाउँछ, पायो, हुन पायो, भलै मलाई भएन होला, भलै उसलाई भएन होला, तर तिमीलाई भएछ है, ए हुन पायो, लौ भन न बरु म के गर्न सक्छु, त्यहाँनिर हो सहयोग गर्ने। तर तँ यो नसोच, हिँड मसँग, ए सब ठिक भइहाल्छ नि भन्न थाल्यो भने मैले त्यो पोको खोल्न दिएन।
जस्तो नेपाली समाज अलिक क्षुद्र पनि छ, म यो प्रश्न क्षुद्रै होस्, ज्योतिषले आफ्नो भाग्य हेर्न नसकेर चाहिँ किनारमा बसेर अरूको भाग्य हेरिरह, एउटा प्रश्न लाग्छ नि तपाईँलाई पनि। तपाईँ आफै चाहिँ आफ्नो मन अनि यो व्यवस्थापनको शैली चाहिँ ठ्याक्कै अरूले हेर्दाखेरि वाउ भन्ने छ त, त्यो बनाइएको त?
अब यस्तो यो सेल्फ भ्यालिडेसन र सोसियल भ्यालिडेसन भन्ने हुन्छ होइन। मलाई त्यो अनुभूति भएको छ र मैले चाहिँ दुई तिनवटा नियमहरू, मैले आफूलाई हानि नोक्सानी गरेको छैन, समाजलाई हानि नोक्सानी गरेको छैन र दिन प्रतिदिन चाहिँ म भनौँ न मनोसामाजिक हिसाबले प्रगति गर्दै गइरहेको छु भने चाहिँ अर्काले अब मलाई के भन्लान् भन्ने कुरालाई म त्यति साह्रो आउन चाहिँ दिँदिनँ। किन भन्दा कस्तो हुन्छ भने अरूले भने जस्तो गर्न थाल्ने भने न आफू आफू जस्तो रहन्छ न उनीहरूले भने जस्तो बन्न सकिन्छ। त्यो त त्यो आइडेन्टिटी क्राइसिस हो क्या। अनि त्यो भएर मैले गर्ने मेहनत चाहिँ के हुन्छ भने मैले गरिरहेको दैनिक क्रियाकलापले चाहिँ मलाई भावनात्मक रूपमा, शारीरिक रूपमा, पारिवारिक रूपमा चाहिँ हानि नोक्सानी गरेर चाहिँ केही न केही भ्यालु एड गरिराखेको छ, त्यो चाहिँ म विचार गर्छु। अर्को कुरा चाहिँ मेरा कारणले सामाजिक रूपमा पारिवारिक दायित्व निर्वाह गर्ने कुरामा चाहिँ अझ बिस्तारै राम्रो हुँदैछ भने ल है म ठिक छु भनेर मैले चाहिँ आफ्नो जाँच चाहिँ त्यसरी गर्छु। अनि त्यसैले गर्दा म त्यसमै काम गरिरहेको छु। म अझै पनि आफूमै काम गर्दै होइन, म सेल्फ म्यानेजमेन्ट स्किल सिकाउँछु, तर म आफैले चाहिँ होइन अझै सुव्यवस्थित कसरी हुन सकिन्छ भनेर आफै त्यो गर्ने काम पनि गर्न चाहिँ गरिराखेको छु।
अब तपाईँ यो पेसामा कसरी आउनुभयो भन्ने प्रश्न यति सुनिसकेपछि गर्नु मन लाग्यो।
अब पेसा नै भनौँ, गजबको पेसा हो यो त, भनौँ न यसलाई चाहिँ हामीले पेसागत रूपमा नै लिनुपर्छ।
पेसा नै भन्ने यसलाई?
म पहिला चाहिँ अलिकति यो स्वास्थ्य क्षेत्रसँग आबद्ध भएको मान्छे। पहिला म सामान्य चिकित्सा गरेँ मैले, अनि हस्पिटलमा काम गर्ने, इमर्जेन्सीमा, अन्य विभिन्न विधाहरूमा।
ए
त्यसपछि म चिकित्सा विज्ञानबाट, सामान्य चिकित्साबाट अलिकति होइन यो हस्पिटलतिर अलिकति मेडिकल ओरिएन्टेसन भन्दा यही कुरा समुदायमा गएर गर्दा चाहिँ गजब लाग्ने मलाई चाहिँ यो बोल्न मनपर्ने। म पहिला एकदमै इन्ट्रोभर्ट मान्छे, धेरै नबोल्ने खालको मान्छे हो म होइन। अहिले चाहिँ समुदायसँग अन्तर्क्रिया गर्दा धेरै बोले जस्तो देखिन सक्छ होइन। त्यसपछि म जनस्वास्थ्यतिर आएँ। जनस्वास्थ्यमा आइसकेपछि मैले चाहिँ एक दुईवटा यस्तो कामहरू गरेँ कि जहाँनिर मैले काउन्सिलिङ गर्नु पर्थ्यो कि मैले गएर कुरा मात्र गरेर व्यवहार परिवर्तन गरिदिनु पर्ने, न केही दिनु पाइएको छ न केही गर्न पाइएको छ। अनि त्यो भएपछि चाहिँ मैले 4-5 वर्ष त्यसमा काम गर्दा चाहिँ हामीले यो भनौँ न बोल्ने शैलीमा, शब्द चयन गर्ने शैलीमा, अरूको भावना बुझ्ने शैलीमा हामीले अलिकति भनौँ न अध्ययन गऱ्यौँ भने चाहिँ मान्छेले त सहयोग गर्न सकिने रहेछ नि त बडो गजबले भन्ने त्यो अनुभूति भएपछि अनि मैले साइकोलोजी पढेँ, मास्टर्स इन काउन्सिलिङ साइकोलोजी। अनि 2019-20मा त्यो कोभिडको बेला पनि थियो। त्यसपछिबाट हाराहारी जो 2016बाट चाहिँ मैले यो क्षेत्रमा काम गर्न थालेँ हो। मान्छे हाराहारी 8 वर्षदेखि चाहिँ म यो मान्छेको मनको कुरा सुन्ने, मनसँग मन जोड्ने, मन बुझ्ने, मनको सारथी भइदिने काम गर्छु। ठ्याक्कै के चाहिँ गर्नुहुन्छ, काम के हो भन्दा अब गफै गर्ने त होला नि, कुरै गर्ने त होला भनेर भन्नुहुन्छ कति साथीहरूले।
तपाईँ हाम्रो काम एउटै पऱ्यो।
कुरै गर्ने गफै गर्ने भन्दा गफ पनि अलिकति त्यो हुन्छ नि, यो साइन्टिफिक गफ क्या, पढेर जानेर बुझेर गरिने गफ चाहिँ साँच्चीकै हिलिङ हुने रहेछ क्या। सो त्यो जर्नीमा चाहिँ छु भन्नु पर्यो।
प्रेम भनेको के रहेछ त?
यो अब कुन चाहिँ चस्मा लगाएर हेरौँ भन्ने हो होइन। अब हामीले त प्रेमका सूचकहरूबाट जान्छौँ क्या। जस्तो मलाई कस्तो मलाई प्रेमको अनुभूति भइरहेको छ भनेर कसैले भन्यो भने चाहिँ के के का आधारमा तपाईँले त्यो भन्नुभयो त भन्दा मैले जे भन्यो त्यही गरिदिन्छ, मेरो कुरा कस्तो मजाले सुनिदिनुहुन्छ, मैले भन्नभन्दा पहिले कस्तो कुरा थाहा पाइदिनुहुन्छ, अनि त्यही भएर मलाई के लाग्यो त मैले नभनिकन दोस्रो मान्छेले बुझ्छ भने मलाई चाहिँ एकदम मजाले विश्वास छ, त्यहाँनिर प्रेम छ भन्ने बुझिन्छ, अरूलाई नै नभनिकन मनका कुरा बुझ्न सक्ने भनेर सूचकहरू दिनुहुन्छ क्या। त्यही भएर मसँग त्यो प्रेमको ठ्याक्कै डेफिनेसन चाहिँ छैन। के चाहिँ छ भने तपाईँको लागि प्रेम के हो, तपाईँले त्यो सूचकहरू चाहिँ हेर्नु होला होइन। यो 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 भए प्रेम हो, तर मलाई माया गर्ने मान्छेले झड्याङ्गै हान्यो भने यो चाहिँ प्रेम होइन है भन्ने सूचक छ भने आफ्नो प्रेमका सूचक चाहिँ बनाएर त्यो सूचकलाई कसरी त्यो दिनदिनै अलिकति मलजल गर्न सकिन्छ त्यसमा काम गर्नुभयो भने चाहिँ प्रेम चाहिँ प्रगाढ हुँदै जाने रहेछ। तर मलाई चाहिँ प्रेम भनेको जे हो जस्तो लागिरहेको छ, ठ्याक्कै उल्टो भइरहेको छ कि राम्रोसँग बोल्दै हुन्थ्यो बोल्दै बोल्दैन, समय दिए हुन्थ्यो समय नै दिँदैन, मेरो मनको कुरा बुझे हुन्थ्यो बुझ्न त बुझ्दैन, उल्टै आफ्नो कुरा लाद्छ भन्छ यो त प्रेम होइन भन्ने अनुभूति पनि हुनसक्छ। त्यसैले गर्दा यो होलिस्टिक डेफिनेसन भन्दा नि हामी चाहिँ मनोविद भएको नाताले स्पेक्ट्रममा हेर्छौँ क्या, 0 देखि 10सम्म कता छ त, बार कता गइरहेको छ भन्ने हिसाबले चाहिँ अब जीवन, प्रेम होइन, भावनात्मक अनुभवलाई चाहिँ हामी बुझाइरहेका हुन्छौँ।
अब प्रेमसँग बिछोडको कुरा पनि गर्न मन लाग्यो। अघि हामीले बालबालिकाको वृद्धको आत्महत्याको कुरा गऱ्यौँ। अब अहिले विवाह भएको 5-6 महिना भएको छैन, त्यो मान्छे अदालतमा भेटिन थालेको छ। अब यो पनि मानसिक समस्या हो अथवा प्रेमको समस्या हो?
हजुर, यो भावनात्मक समस्या त पक्कै पनि हो होइन। भावनात्मक रूपमा त्यहाँ विक्षिप्त भयो, भावनात्मक रूपमा चाहिँ के भयो भन्दा त्यो असही भयो, सोचे जस्तो भइदिएन होइन। अब कस्तो छ भन्दा सोचे जस्तो हुनुपर्छ सम्बन्ध भनेर मैले खोज्ने है त, अनि सोचे जस्तो नपाउने, अनि के गर्ने त होइन मलाई चाहिएन भन्ने। सोचे जस्तो हुनुपर्छ त भन्यौँ, तर सोचे जस्तो बनाउनुपर्छ भनेर हामीले लगानी गरेका छौँ कि छैनौँ, हर दिन त्यसका लागि मेहनत गरेका छौँ कि छैनौँ। एउटा चाहिँ यो पाटो पनि छ, आफै स्वतःस्फूर्त भइदिनु पऱ्यो अरे क्या, मैले जे सोचेको छु नि त्यो व्यवहार पाउनु पऱ्यो अरे, तर होइन मैले त्यो व्यवहार पहिला भन्नुपर्छ अनि उसले गर्न खोज्दा मैले सहयोग गर्नुपर्छ भन्ने पाटो पनि हामीले बिर्सिराखेका हो कि एउटा कुरा। अर्को कुरा चाहिँ हामीले अलिकति प्रेम यस्तो हुनुपर्छ, माया यस्तो हुनुपर्छ, सम्बन्ध यस्तो हुनुपर्छ भनेर एकदम पर्फेक्सनिस्ट खालको इन्डिकेटरहरू बनायौँ कि यस्तै नै हुनुपर्छ, योभन्दा बाहेक त हुँदै होइन भनेर। तर जिन्दगी त ग्रे लाइनमा चल्छ नि त, न ब्ल्याक हो न व्हाइट हो क्या, बिचको त्यो खैरोपन हुन्छ नि त्यो हो नि त, कहिले यता ब्ल्याकतिर जान्छ कहिले व्हाइटतिर जान्छ। सो यो पनि हामीले बुझेछौँ बुझेका छैनौँ। अर्को कुरा चाहिँ सम्बन्धमा रहँदै गर्दा सानसाना कुरा र अलिकति भौतिक कुराहरू मात्र हेरेर, अलिकति शारीरिक कुराहरू मात्र हेरिएर हामी सम्बन्धमा गइयो कि म चाहिँ पहिला विक्षिप्त भएको परिवारबाट कति गाह्रो साह्रो परेको दुःख पाएको परिवारबाट आइरहेको छु, तर मलाई त एकै नजरमा मन पर्यो नि त, पर्यो त पर्यो पर्यो भन्दै गर्दा मैले 25औँ वर्षसम्म जुन अनुभव लिएर आएको छु, जुन खालको धारणा बनाएर आएको छु त्यो, अनि अर्को व्यक्तिले 20औँ वर्षसम्म अर्को धारणा बनाएर आएको छ, दुईटाको धारणा त मिल्दैन नि त त्यहाँनिर। यो संवाद गरिएको छ कि छैन? त्यही भएर अहिले नेपालमा प्री मैरिटल काउन्सिलिङ भनेर पनि सुरु गरिरहेको छ। विवाह गर्नुभन्दा पहिला तपाईँले चिना देखाउनुहुन्छ भने अब ज्योतिषलाई चिना देखाउने मात्र होइन, मनोविदलाई आएर आफ्नो पर्सनालिटी पनि जाँच गराउनुहोस्, हामी टिक्न सक्छौँ सक्दैनौँ, उसको दुई चार कुरा चाहिँ यस्तो यस्तो छ, यो मैले सहन सक्ने कि नसक्ने भनेपछि यसरी पनि हामीले चाहिँ कम्तीमा सम्बन्धमा जानुभन्दा अगाडि हामी एउटै लाइनमा बस्न सक्यौँ भने चाहिँ अनि त्यो सम्बन्ध चाहिँ अलिकति प्रगाढ पनि हुने। तर त्यो जाँचेर मात्र नहुने रहेछ। फेरि मैले छातीको एक्सरे त गराएँ, खासै केही पनि छैन तर म जे पनि गरिदिन्छु भनेर भएन नि त। अब छाती बचाउनको लागि त दैनिक रूपमा मेहनत गर्नु पऱ्यो नि, मैले प्राणायाम गर्नु पर्ला, के खाने के नखाने भन्ने पर्ला। सो त्यसैले गर्दा यो प्रेमका कुरा, सम्बन्धका कुराहरू चाहिँ कस्तो रहेछ भने डेली वर्क अन प्रोग्रेस रहेछ क्या, दिनदिनै काम गर्नुपर्ने रहेछ। दाँत माझे जस्तै क्या, मैले 5 दिन दाँत माझेन भने त मेरो त मुख गनाउनेदेखि लिएर हर्सा पर्न थाल्छ नि त। भनेपछि दाँतको हकमा चाहिँ हामी एकदम सचेत रहेछौँ, होइन सफा गर्नुपर्छ नत्र मुख गनाउँछ, फल्नाले के भन्लान् होइन मलाई रोग लाग्छ भनेर। तर यो आँतको हकमा, यो मनको हकमा चाहिँ मन चाहिँ हामीले सफा गर्ने नगर्ने दिनदिनै माझ्नुपर्ने चाहिँ हुने रहेछ।
अब यो बिहाको सन्दर्भमा अहिले अधिकांश अदालतमा देखिएको केसहरूकै कुराकानी गर्छु। अब यसबाट चाहिँ कसरी बच्ने भन्ने हो मेरो प्रश्न चाहिँ। प्राय कुनै सम्बन्धमा रहिरहेको मान्छेहरू जानाजान अथवा परिवारको दबाबमा तिनीहरू नयाँ सम्बन्ध सुरुवात गर्छन् र फेरि पुरानै सम्बन्धमा फर्किन्छन् र अदालत पुग्छन्, मैले भने जस्तो 4, 5, 6 महिनामा। अब त्यो तत्कालीन समयमा दुवै पक्ष खुसी हुन्छन्, त्यो केटी होस् केटा होस् अथवा परिवार। अनि पछि अघि हामी सुरुमा कुराकानी गरेको थियौँ नि, होइन योभन्दा त पहिलेकै ठिक रहेछ भनेर त्यो पुरानो अवस्थामा फर्किहाल्छन्, कोही नफर्केलान् र सम्बन्ध जेनतेन चल्ला। यसलाई चाहिँ कसरी समाधान गर्न सकिएला अदालतमा कम केसहरू भेटिने अवस्था बनाउनको लागि?
पहिलो कुरा त कस्तो हुने रहेछ भने हामीले एउटा कुराको ढक्कन नलाइकन अर्को भाँडामा गएर सामान राख्न थाल्यौँ भने यतातिरको सामान पनि त्यो त्यसको बास्ना पनि आइराख्ने, त्यसले पनि प्रभाव छरिराख्ने होइन। त्यो कन्क्लुड गरेनौँ कि भन्न खोजेको म सम्बन्धमा रहँदै गरेर होइन अब अफिस अफ, अब नाइ, अब म केही समय ब्रेक लिएर म नयाँ सम्बन्धमा जाँदैछु, हामी जे थियौँ थियौँ होइन, अब चाहिँ नाइ भनेर गइएको छ कि अलिकति झुन्डिएरै, अलिकति भर परेरै, अलिकति ल है ठिकै छ नि त भनेर गइएको छ त। पहिलो कुरा त्यो मैले कन्क्लुड गरेँ कि गरेन क्या, त्यसले ढक्कन लाउने काम चाहिँ गरेँ कि गरेन भन्ने कुरा पनि रह्यो। अर्को कुरा चाहिँ के हुने रहेछ भने हामी त बाध्यात्मक अवस्थामा निर्णय गरिरहेका हुन्छौँ नि त होइन। उसका पनि दुई कुरा चित्त नबुझेका थिए, बरु एउटा सम्बन्धमा रहिदिन्छु, बिहे गरेपछि त सम्बन्ध आफै राम्रो हुँदै जाला नि त, माया बढ्दै जाला नि त, कस्तो नहोला र भन्यो। पछि तुलना आइदियो कि उसको यो व्यवहार भन्दा त बरु उसैको ठिक थियो, यसो यसले गरे भन्दा त यसैको ठिक थियो भन्ने तुलनाहरू चाहिँ आए। अब यस्तो बेलामा चाहिँ के हुन्छ भन्दा यो तुलना आउँदा जब जब चाहिँ अन्यलता आउँछ नि, हामी कुरा नगरेर अन्दाज गर्नतर्फ अनि आफै डिसिजन गर्नतर्फ लाग्दो रहेछौँ क्या। तिम्रो यो व्यवहार त मलाई त पटक्कै चित्त बुझेन भनेर कुरा गरे पो त्यहाँनिर अनि बल्ल त्यो दोस्रो व्यक्तिले पनि थाहा पाउँछ। नत्र के हुन्छ, उसलाई चाहिँ भन्दै नभन्ने, मनमा चाहिँ के गर्ने त उसले यसो गर्यो, अब यसो यसो गर्यो भने पक्कै यो पनि गर्छ होला भनेपछि यो गर्ने व्यवहार सहनुभन्दा त बरु यसो गर्दै जितिन्छ। भनेपछि यो संवादकै कमी भइराखेको छ कि हामी के गरिरहेछौँ भन्दा अन्दाजै अन्दाज गरिरहेछौँ। अनि के थाहा पहिलाकोसँग नि भएको कुरा उसले बाहिरी आवरण मात्रै तिनवटा व्यवहार देखाएको हो कि दुईवटा व्यवहार जब उसको हुन्छ नि दैनिकीमै आएपछि त दिनरातसँगै बस्नुपर्दा झन् बिजोग पो छ कि, त्यता पनि हामी क्लियर छैनौँ अनि यता पनि हामीले संवाद गरेनौँ क्या। सो त्यो भएर जब जब मलाई ल विवाह भएको 4 दिनमै मलाई चाहिँ होइन यो कुरा त गाह्रो पो छ त, यसरी त गाह्रो हुन्छ कि क्या हो भन्ने लाग्छ भने त्यसलाई संवाद गरियो भने उपाय पनि छ क्या। त्यहाँ दोहोरो उपाय पनि हुन्छ। एउटा श्रीमानले के गरिदिँदा वा श्रीमतीले के अपेक्षा गरेर के गर्दा बिस्तारै गाँठो फुकाउने भन्ने उपाय हुन्छ। अहिले न्युली म्यारिड कपलहरू धेरै आउन थाल्नुभएको छ हामीसँग काउन्सिलिङमा चाहिँ। अनि काउन्सिलिङमा के हुन्छ भन्दा श्रीमानसँग बेग्लै श्रीमतीसँग बेग्लै कुरा गर्छौँ कि हामी दुइटालाई सँगै राखेर कुरा गरिँदैन। अब हुन्छ कि दुईजनाको बेग्लै बेग्लै स्टोरी हुन्छ, यता यताको पाटो पनि यता यताको पाटो, त्यहाँ त दुईजना होइन चारजना इन्गेज भएको हुन्छ हेर्नुहोस् अहिलेको उसको भावनात्मक अवस्था मापन गर्नलाई क्या। अनि त्यही भएको हुनाले अब यस्ता कुराहरू पनि अब सकभर त दुईजनामै गरिनुपर्छ र गरिएन भने पनि यो सहयोगको निकायहरू पनि छ क्या। अनि त्यही भएर फेरि व्यक्तित्वमै आउँछ कुरा फर्केर चाहिँ, मैले परिवारले भन्दैमा सम्बन्धलाई हुन्छ भन्ने कि पज लिने, सामाजिक दबावलाई मैले कसरी डिल गर्ने, यी यावत कुराहरू पनि हामीले व्यक्तित्वको तहबाटै जे हो त्यही भन्न सक्ने कि नसक्ने। हेर्नु न मलाई त गाह्रो भएको छ कि मलाई 1-2 महिना अझै गाह्रो हुन्छ, होइन होइन अहिले लगन छैन भएन भने त अर्को वर्ष फेरि यहाँ हेराउँदा मिल्दैन भनेको छ, गर गरेपछि माया बढिहाल्छ नि, हामी पनि तिम्रो आमासँग पनि त्यस्तै त हो नि, कौन चिनाएको थियो र बिहे गऱ्यो, अहिले हेर त यी तिनवटा छोराछोरी भएको छ, हामी यस्तो हाँसी खुसी छौँ, गर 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 ल ल ल भनिहाल्नु भयो। अब के छ त, त्यो ढक्कन लगाइएन नि त, त्यो अन्यलताको ढक्कन नलगाइकन अर्कै अन्यलतामा गइयो भने चाहिँ यो कता कता दुईवटा डुङ्गामा खुट्टा राखे जस्तो चाहिँ हुन पुग्छ क्या।
हामी अब यो अलिकति आजको पडकास्टको चाहिँ अन्त्य अन्त्यतिर पनि जानुपर्छ।
मजाले मजाले।
यो हामी बसिरहेको ठाउँ चितवनमा छलफल गरिरहेछौँ, यो लामखुट्टे डेङ्गु हुने सम्भावना हुन्छ यो साँझको बेलामा। अब अन्तिममा चाहिँ त्यो बानी हुन्छ नि हाम्रो, ठ्याक्कै अहिलेको अवस्थामा देखिएको बानी, मलाई एकदमै धेरै मोबाइल बिना बाँच्दिनँ कि जस्तो लाग्छ, मोबाइल चलायो भने त संसारै छैन जस्तो लाग्छ।
हजुर हजुर।
अब पहिला यहीबाट छलफल गरौँ।
हजुर।
यो लत छुटाउन सकिन्छ?
अब यो लत जन्मजातै त आएको होइन होला, होइन, जन्मजातै गर्भबाट आएको त होइन। जब कुनै चिज लागेको छ भने छुटाउन पनि सकिन्छ, तर लगाउन हामीले 8औं वर्ष 10औं वर्ष मेहनत गरेका छौँ भने छुटाउन कति महिना तपाईँ मेहनत गर्न तयार हुनुहुन्छ भन्ने कुरा चाहिँ हो क्या।
तरिका छ तपाईँसँग?
गजबले गजबले।
ल भन्नुहोस् न, सुनौ।
अब पहिलो कुरा चाहिँ यो
मोबाइल चलाउन कम गर्ने अथवा मोबाइलबाट अलिक टाढा रहने उपाय।
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, पहिलो कुरा चाहिँ मैले मोबाइल के का लागि चलाइरहेको छु भन्ने हुन्छ। मैले कलेजको कुनै अपडेट लिनलाई चलाइरहेको हो कि, मैले त्यसलाई ज्ञानको एउटा स्रोत बनाएको हो कि होइन, त्यहाँबाट मैले चाहिँ सोसियल रिलेसन साथीहरू बनाउनको लागि गराएको हो कि, अथवा होइन के गरौँ के गरौँ हुन्छ खाली टाइममा, अब थाहै पाउन्न, जब जब म खाली हुन्छु मेरो दाहिने हात यहाँ पुगेर लक खोलेर म कुन एप्लिकेसन पुगेको हुन्छु थाहा नै हुँदैन मलाई। यो त मेरो त के भन्ने निदाएको बेला पनि गर्न सक्छु होला जस्तो व्यवहार भएको छ कि अहिले यो अटो पाइलट मोड। पहिलो कुरा चाहिँ एउटा प्रश्न गरौँ न ल, मैले प्रत्येक पटक मोबाइल निकालेर चलाउनुभन्दा अगाडि हातमा मोबाइल लिइसकेपछि चाहिँ अहिले मैले चलाइनँ भने के हुन्छ भनेर एउटा प्रश्न गरौँ न। मेरा बाबा एकदमै मिसै हुने हो, फलानाले फोनै गर्न छ, यो कुरा अपडेट हेर्नै छ होइन, केही न केही गर्नै छ भने त हो पनि, तर तपाईँसँग उत्तर छैन भने के हो त, खै कारण त थाहा छैन तर मलाई चलाउनु पऱ्यो क्या, कस्तो हताश परिसक्यो भन्ने एउटा बहाना हुन पुग्यो क्या। सो त्यो भएर यो लतबाट छुट्नको लागि चाहिँ पहिलो कुरा चाहिँ मैले नचलाउँदा के हुन्छ भन्ने चाहिँ तपाईँले त पहिले लिखित रूपमा भन्नु पऱ्यो, नचलाउँदा के हुन्छ ल, किन भन्दा चलाउँदा केही न केही भइरहेछ, नचलाउँदा के चाहिँ हुन्छ त। जस्तो होइन मैले 3 दिन मोबाइल चलाइनँ भने त यो के के छ, यो नेटवर्क होइन, मेरो सबै समाचारहरू के के छन्, के भइरहेछ भन्ने थाहै पाउन्न। त्यसो भए के हुन्छ त, थाहै पाएन भने त म न्युज लेख्नै सक्दिनँ। ओके, तपाईँ न्युज लेख्ने मान्छे हो भने त त्यसको लागि पनि तपाईँले सीमित समय चाहिँ चलाउनु पऱ्यो। अब कस्तो छ भने हामीले अचेल मिडिया रुटिन सिकाउन थालेका छौँ क्या। मिडिया रुटिन भनेको डेली लाइफको रुटिन होइन कि मिडियाको रुटिन। बिहान उठ्ने बित्तिकै ल मोबाइल त चलाउने, के चलाउने, कुन एप्लिकेसन चलाउने, लेखेरै बिहान उठेर मैले 2 घन्टा भजनको वाला सुन्ने हो, जुन युट्युबबाट अलरेडी डाउनलोड हुन्छ। म त्यहाँ इन्टरनेट जाने गएपछि त कहाँ कहाँ पुग्छु कहाँ कहाँ पुग्छु होइन। 9 बजीतिर मैले के गर्ने हो त, बिहानका समाचारहरूको एकदमै समग्रमा आउने एउटा साइट छ त्यो मात्रै हेर्ने हो। 12-1 बजे के गर्ने हो, 12-1 बजे अल्छी लागेको बेला पनि हुन्छ, केही अपडेटहरू पनि आउँछ, त्यो ट्याक्क पोस्ट गर्ने बेला हो। 3-4 बजे के गर्ने, 3-4 बजे त्यो पोस्टमा आएको प्रतिक्रियाहरू हेरेर प्रतिक्रिया दिने बेला हो। सो एउटा चाहिँ मिडिया रुटिन पनि हो। अर्को चाहिँ हामीले मिडिया डाइटिङ भन्छौँ क्या, जसरी हामी फास्टिङ गर्छौँ नि, खानाको डाइटिङ गर्छौँ नि, आज एक दिन व्रत बसौँ न त भन्ने, ल एक दिन मिडिया डाइटिङ गरेर हेरौँ न, हप्ताको कुनै एक दिन चाहिँ म मिडिया डाइटिङ गर्छु, म मिडिया फास्टिङ छु है, आज मसँग एउटा पटपटे फोन हुन्छ, फोन आए उठाउने, परे फोन गर्ने, नत्र म आज के हुन्छ त यो इन्टरनेटबाट एकछिन टाढा छु भनेर त्यो media dieting, media fasting, digital sunset पनि भन्छौँ कि हामी। डिजिटल सनसेट भनेको जसरी घाम उदाएपछि चाहिँ घाम अस्ताउँदै अस्ताउँदै जाँदै गर्दा अँध्यारो हुँदै जान्छ नि, मिडिया चलाउने मेरो समय पनि अस्ताउँदै अस्ताउँदै जाने क्या। तर मलाई के चाहिने रहेछ भन्दा मलाई अति भयो हातमा फोन र इन्टरनेट छ, त्यो नचलारे मलाई, तर गरौँ के त भनेपछि जो मान्छेको दैनिकी छैन र कुन समयमा के गर्छु भन्ने कुराको चाहिँ निर्क्योल छैन, त्यो व्यक्तिले नथाहा पाइँदो तरिकाले जहिले पाए त्यही, जुन पाए त्यही एप्लिकेसनमा गएर जतिखेर पनि मोबाइल चलाउन सक्ने भयो। ल मार्क जुकरबर्ग हेरौँ न, ल उसको डिजिटल वेलबिङ टाइम कति छ होला, ल बाराक ओबामाको कति छ होला, ल हाम्रै कोही व्यक्ति भनौँ न जो चाहिँ सबै आयामहरू मिलाउन सकिरहेका छन्, उनीहरूको चाहिँ डिजिटल वेलबिङ टाइम 30 मिनट हुन्छ, तर सबै कुरामा अपडेट भएका हुन्छन् क्या। भनेपछि
म आफै पनि त्यो मोबाइलमा धेरै भुल्ने भएको भएर फेसबुक, इन्स्टा चाहिँ म ल्यापटपमा मात्रै हेर्छु अथवा अर्थात् डेस्कटपमा मात्रै हेर्छु।
हजुर हजुर,
मोबाइलमा मैले अनइन्स्टलै गरेको छु, मेसेन्जर चाहिँ राखेको छु किन।
यसले कतिको कम गरेको छ?
तर त्यो फेसबुक चाहिँ कम भएको छ हेर्ने, तर त्यो खुल्दुली चाहिँ लागिरहेको छ। मैले यो धेरै भएको छैन, 2 हप्ता मात्र भयो होइन। फेरि त्यो हामी त त्यो फेसबुकमै आएका चिजहरू हेरेर समाचारहरू पनि हुन्छ, हामीलाई त समाचार स्रोत पनि हो एक हिसाबले फेसबुक।
हजुर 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 हजुर।
त्यो भएको भएर कहिले कहिले चाहिँ केही भयो कि भनेर हेरिरहनु मन लाग्छ होइन। मैले एप्लिकेसनै हटाएँ नि, त्यो मन लाग्यो बेला चाहिँ फेरि ब्राउजरमा गएर
ब्राउजरबाट।
हेर्न चाहिँ हेर्छु, तर त्यो फेसबुक नै चाहिँ कम भएको छ किनभने एप्लिकेसनै हटाएपछि।
हजुर।
त्यो केही उपाय हुन्छ त्यो विषयमा के?
पहिलो कुरा सचेतना। पहिला त मैले कति मोबाइल चलिरहेको छु भन्ने त थाहा पाउन, अहिले डिजिटल वेलबिङ सबैको एन्ड्रोइड मोबाइल छ, हेर्ने हो भने 6 घन्टा 7 घन्टा 8 घन्टा हुन्छ।
अच्छा,
पहिलो कुरा चाहिँ अब त्यहाँ के सचेत के हुनु पर्यो भन्दा मैले आफ्नो जीवनको एक दिनको कति घन्टा त्यसमा दिइराखेको छु र के का लागि।
मैले न्युज मात्र हेर्ने हो भने त ल इम्पोर्टेन्ट न्युज आयो भने चाहिँ मलाई फरवर्ड गरिदियो म्यासेन्जरमा होइन, अनि त्यसको बारेमा डिटेल हेर्छु, नत्र तिमीले चाहिँ यो कुरा मेरो गरिदेऊ न त, म सधैँ हेरेको हेरै गरेर अपडेट गर्नुभन्दा केही रिलेटेबल आयो भने मलाई फरवर्ड गरिदियो भनेर एकजना मान्छेलाई, कोही हुन्छ नि काम गर्ने मान्छेलाई सहयोग मात्र माग्ने हो भने मैले जेको लागि हेरिरहेको छु त्यो उद्देश्य त छैन नि त त्यहाँ त, त्यसका लागि हेर्नु परेन क्या कम्तीमा। होइन म त फोटो पोस्ट गर्छु, स्ट्याटस राख्छु, गर्नुहोस्, तर फोटो पोस्ट गर्न 5 मिनट समय छुट्याउनुहोस्, स्ट्याटस राख्न 5 मिनट, 10 मिनट चलाउनु गजब छ क्या। उद्देश्य त त्यही हो नि, दिनमा अपडेटेड रहिराखौँ, यसो फोटो सोटो पोस्ट गरौँ, हेरौँ गरौँ भन्ने हो नि त। तर मैले 7 घन्टा चलाइरहेको छु क्या, अनि 7 घन्टा चलाएर राति गएर आज 7 घन्टा मैले लगानी त गरेँ मिडियामा, के पाएँ मैले भनेर यसो लेख्न प्रयास गरौँ न। हरेक दिन तपाईँले 6 घन्टा 7 घन्टा 5 घन्टा मिडिया चलाएर दिनभरिको चिज जसले तपाईँको व्यक्तिगत विकासको लागि र भनौँ न व्यक्तित्व विकासका लागि दुई चिज पनि पाउनु भएन भने तपाईँको त्यो लेखेको सिट नैले नै तपाईँलाई प्रश्न गर्छ क्या, तिमी के गरिरहेछौ, यो त यति बहुमूल्य समय कहाँ चाहिँ नष्ट गरिरहेछौ। अनि बल्ल मैले कसरी कम गर्ने भन्ने पाटो आउँछ क्या। जस्तो नोटिफिकेसन अफ गर्ने एउटा तरिका, त्यसले पनि हामीलाई एकदमै ड्याङ ड्याङ आएको छ हेरिहालौँ भन्ने हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा लिमिटेड टाइम चलाउन मिल्ने सेटिङ पनि हुन्छ क्या। फेसबुक यतिखेर मात्र चलाउने, आफै लगआउट भइदिने, त्यो पनि टेक्निक हुन्छ। अब मैले इन्स्टाग्राम चलाइरहेको छु भने के को लागि, दिनमा एउटा अपडेट गर्नलाई समय नै छुट्याउँ क्या, बिहान यति बजेदेखि यति बजेसम्म ट्याक्क जान्छु, यो राख्छु, अपडेट गर्छु, सक्यो क्या। भनेपछि मैले कुनै कुरालाई चाहिँ लक्ष्य निर्धारण गरेँ भने म त्यहीँ पुग्छु रे होइन, तर म जान जान्छु हेरौँ न भन्ने हो भने जहाँ पनि पुग्न सक्छु रे क्या। सो त्यही भएर एउटा चाहिँ यो स्वयंलाई चाहिँ अलिकति अनुशासित राख्ने काम नै हो यो। मैले के का लागि गरिरहेको छु, ल लिङ्कडिन म के का लागि जाने, हेर्न पढ्न जाने, ओके साँझ 5 बजेर 30 मिनटदेखि 6 बजीसम्म मेरो लिङ्कडिन टाइम, अरू बेला नजाने नि। ए बाबा म के अरे टोइलेटमा गएर होइन खाना त माग्दिनँ नि भने कि, म त एकतिर गएर अर्कोतिर गएर त्यहाँ सब चिज एकचोटि गन्जागोल गर्दा हाम्रो दिमागमा नि कस्तो भइरहेछ भने मजा मानिरहेछ कि, भर्खर हेरिरहेको छु कति राम्रो कुरा आयो, भर्खरै भाइरल भएको कुरा आएछ, भर्खरै एउटाले गाली गरेको आएछ, ए दिमाग त रन भुल्छ त्यहाँनिर। सो त्यो भएर यसले गर्दा चाहिँ हाम्रो धैर्यता घटाउने है, कुनै पनि कुरामा कन्सन्ट्रेसन गर्न नसक्ने, आफैप्रतिको अन्यलता जागृत हुने, अनि त्यसपछि गएर इन्फर्मेसन ओभरलोड हुने अहिलेको सबभन्दा ठुलो समस्या। I know everything but I'm not doing anything. थाहा नभएको केही पनि छैन, गरे पनि केही छैन भनेपछि थाहा धेरै पाउनु पनि समस्या भयो क्या। सायद मलाई धेरै नचाहिएको हो कि, नचाहिने चिज पनि मैले यहाँभित्र पठाएर अनि त्यसपछि गएर मेरो घर किन फोहोर गरे भन्छ, जो पाइ त्यही पाहुनालाई आउन दिने पहिला, ए सबै ढोका खोलिदिने, आँखा कान सब ढोका खोलिदिने, अनि मेरो बिस्तारा फोहोर गऱ्यो भन् जस्तो भयो क्या। लगाउन सेलेक्टेड मान्छेले एकछिन एकछिन कसैले पोस्ट हाल्यो भने एकछिन यो पोस्ट मैले पढ्ने पढ्ने ल ठिक छ, अर्को भाइ तिमी त होइन कहाँ यस्तो मेरो यस्तो बहुमूल्य मस्तिष्कमा तिमीलाई कुरा जान दिन्छु म, जाऊ भाइ अहिले होइन। मान्छे एकदमै यो अनुशासित कार्य हो, यसलाई चाहिँ सानो सानो गरी हामी काम गर्छौँ। यसमा 4-5 सेसनको हुन्छ क्या, मिडिया मोडरेसन भनेर माइन्ड मिडिया एन्ड मेन्टल हेल्थको हामी सेसनहरू गर्छौँ। अनि त्यसमा चाहिँ विधिहरू हुन्छ, व्यक्ति विशेष विधि हुन्छ। कसै कसै के हुन्छ, मैले यहाँ म्यासेज हेर्न पर्ने हुन्छ, अनि त्यसपछि के गरौँ त यहाँ म्यासेन्जर के अरे फेसबुक नचलाइ हुँदैन, म्यासेज त म्यासेन्जरमा आउँछ नि, अनइन्स्टल गर न फेसबुक होइन भनेपछि एउटा त्यो विधि पनि हुन सक्यो।
मैले त्यही गरेँ।
अनि अर्को चाहिँ अब मलाई दिनभरिमा मैले साँझ पनि त त्यो सर्टेन साइटहरू हेरेर कम्पाइल गर्न सक्छु नि त समाचार त, दिनभरि नै हेर्ने हो भने त खानै छोडेर हेरा हेरै गर्न लाग्यो भने त मेरो दैनिकी पनि डिस्टर्ब भयो नि त। सो त्यो भएर सानसाना गर्न सकिने विधिहरू हुन्छन् जसमा चाहिँ हामीले काम गर्न सकिन्छ। गुड न्युज, उपाय छ, उपाय चाहिँ छ।
हस्, यो कुराकानी सँगसँगै अब भने हामी बिदा नै माग्नुपर्ने हुन्छ। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँसँग जिज्ञासा केही प्रश्न छ भने मैले अघि नै पनि भनिसकेँ, कमेन्टमा लेखिदिनु होला। र यो बिचमा तपाईँलाई व्यक्तिगत रूपमा प्राइभेट भेटेर कसैले केही सम्पर्क गर्न चाहनुहुन्छ भने कसरी सम्पर्क गर्ने हो?
सबभन्दा सजिलो भनेको चाहिँ kapilsharma.com.np भन्ने चाहिँ एउटा वेब पेज छ,
हामी तल लिङ्क पनि राखिदिन्छौँ।
लिङ्क पनि राख्छु। त्यो वेब पेजमा चाहिँ आस्क साइकोलोजिस्ट एनिथिङ, मलाई जे पनि सोध्न पाइन्छ भन्ने त्यो वेब पेजमा फर्म छ।
ए
त्यहाँ ट्याक्क प्रश्न लेख्नुभयो भने तपाईँको प्रश्न डिरेक्टली मेरो इनबक्समा चाहिँ आउँछ, अनि म त्यसलाई चाहिँ प्रतिक्रिया गरेर सम्बोधन गर्ने गर्छु।
हस्, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेरो पडकास्टको साथमा भिटो एजुकेसन चितवन, अस्ट्रेलिया, क्यानाडा, जापान र युकेका लागि विश्वासिलो शैक्षिक परामर्श केन्द्र। उच्च स्तरीय सेनेटरी सामान भनेकै डिबिआई। डोको नाम्लो किसान घर भरतपुर, अर्गानिक रैथाने तथा प्राकृतिक खाद्य सामग्रीको थलो। आरामदायी बसाई र स्वादिष्ट परिकारका लागि लेक 20,000 फार्म एन्ड रिट्रिट LTK।
मौलाकाली केबल कार, मौलाकालीका माताको दर्शन कालिका फेदीबाट मात्र 5 मिनेटमा।
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।